उद्धारको लागि कृतज्ञ हुनुहुन्छ? यदि उद्धारको लागि कृतज्ञ हुनुहुन्छ भने सुसमाचार सुनाउने अगुवाको लागि कृतज्ञ हुनु पर्यो। बाइबलको शिक्षा र ज्ञानको लागि तपाईँ कृतज्ञ हुनुहुन्छ, यो ल्याउने मान्छेको लागि तपाईँ के हुनु पर्यो? कृतज्ञ हुनु पर्यो। के तपाईँ उसको कामलाई इज्जत गर्नुहुन्छ, आदर गर्नुहुन्छ? अनि कामको जब कुरा गर्छौँ नि, तपाईँलाई म के पनि भन्न मन पराउँछु भनेदेखि तपाईँको पास्टर, तपाईँको अगुवाको कामलाई किन इज्जत चाहिँ गर्नुहोस् भनेदेखि नि त्यसभित्र कति त्याग र बलिदान छ तपाईँले देख्नुहुन्न। एफिससका मानिसहरूले चाहिँ पावल र पावलको प्रचारलाई चाहिँ यति बेसी विरोध गरेको छ। त्यो सहरमा पावलको मिटिङमा झगडा उठाएको छ, उनीहरूले कुट्नु झम्टेको छ। तर बिरियामा जब गए, बिरियाका मानिसहरू चाहिँ त्यस्ता थिएनन्। सुन्नुहोस् ल, तर बिरियाका मानिसहरूको बानी चाहिँ कस्ता थिए अरे भने पावलले जे प्रचार गर्छ पुरानो करारमा गएर खोतलेर हेर्थ्यो अरे। तिनीहरू सबै यहुदीहरू, पुरानो करारका व्यवस्था मान्नेहरू, तर पावलले प्रचार गर्दा जहिले पनि पुरानो करारलाई नै व्याख्या गरेर नयाँ करारमा ल्याउँदथ्यो। उनीहरूले गएर हेर्दाखेरि चाहिँ जस्तो प्रचार गर्छ त्यस्तै छ कि छैन भनेर खोजेर हेरे र तिनीहरूले विश्वास गरे। तपाईँले पनि के गर्नु पर्यो? लेखेर लानु पर्यो अनि आफै गएर पढ्नु सुरु गर्नु पर्यो, खोज्नु सुरु गर्नु पर्यो। त्यसले चाहिँ तपाईँले सत्यता चाल पाउन सुरु गर्नुहुन्छ। खोज्ने, घरमा गएर पढ्ने। केटाकेटी छँदाखेरि चाहिँ हामीलाई बुवा आमाले खुवाइदिन्थे। कति अझै बच्चाहरूलाई त मैले कति ठाउँमा त आमाले चपाएर खुवाएको पनि देखेको छु। राम्रो होइन है त्यो हुनु चाहिँ, डाक्टरले त्यसो नगर्नु भन्छ, तर चपाएर के गर्छ, खुवाइदिएको। अब कलिलो छँदा त्यो पनि चल्छ, तर 25 वर्षे तन्नेरी छोरा जुङ्गाको मुठा आइसक्यो, आमाले खुवायो भने चाहिँ त्यो चाहिँ सुहाएन। त्यहाँदेखि चाहिँ आफै खानु सिक्नु पर्यो। तपाईँहरूले पनि घरमा गएर आफू सत्यतालाई केलाउन सिक्नुपर्छ। आमेन भन्नुहोस् न। अनि तपाईँ झुकिनुहुन्न। ल यसर्थ लेख्नुहोस्, घरमा लानुहोस्, खोज्नुहोस्, पढ्नुहोस्। हुन्छ? ओके, हामी एउटा काम गर्नेछौँ। मेरो यो सेसनमा पस्नभन्दा अगाडि एउटा सानो काम गर्नेछौँ। मैले सुने, गुरुबाले मलाई जानकारी दिनुभएको छ, तपाईँहरू मण्डली मण्डली बस्नु भएको छ हो आफ्नो पास्टरसित। साह्रो राम्रो। यो सम्मेलन चाहिँ मण्डली एक्लै आउने सम्मेलन पनि होइन, यो मण्डली चाहिँ पास्टर एक्लै आउने सम्मेलन पनि होइन, यो चाहिँ सँगसँगै आउने सम्मेलन हो है त। ल धन्यवाद, साह्रो सुन्दर कुरा। एउटा कुरो तर भनिदिउँ है तपाईँहरूलाई, दशमांश चाहिँ हामी पास्टरलाई होइन प्रभुलाई दिन्छौँ। तर तपाईँले दिल खोलेर दशमांश दिनुभयो भनेदेखि पास्टरलाई राम्रोसँगले सपोर्ट गर्नका लागि चर्चले त पर्याप्त धन हुन्छ। तर दशमांश हामी कसलाई दिन्छौँ? परमेश्वरलाई। धन्यवाद। दाइँ गर्ने गोरुको मुखमा मफला नलाउनु भन्ने साह्रो मजाको छ, तर पास्टर सिलासले कुरा गरिसक्नु भएको छ, नदोहोऱ्याउँ। अब हामी यो आजको अन्तिम सेसनमा जाँदैछौँ। रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? मोबाइल फोनमा एउटा बटन हुन्छ अरे, त्यसलाई के भन्छ अरे? स्विच अफ गर्ने बटन। अघि देख्नु भएको छ, मलाई थाहा छ। तपाईँहरू कतिजना छक्कै पर्नुभयो मेरो मोबाइलमा पनि स्विच अफ रहेछ भनेर। त अब चाहिँ छक्कै पर्दैन है, किनभने हामीले देखिसकेको छौँ। मोबाइल फोनलाई स्विच अफ गरिदिनु होला, नबजोस्। बच्चाहरू छन् भनेदेखि तपाईँले आफूसित राखिदिनु होला। बच्चाहरूलाई ल्याउनु नराम्रो भन्दिनँ, तपाईँ बच्चा साथमा थिएर पनि आउनुभयो, ठुलो कुरा हो, तर चहल पहल गर्न नदेऊ है, अनि बात नमारौँ। ल लु अब सुरु गरौँ। मत्ती माथि स्क्रिनमा आउँछ, मत्ती 11:28 देखि 30 पद पढ्न लागेका छौँ। तपाईँसित बाइबल छ भने अब खोल्नुहोस्। मत्ती 11:28 देखि 30 पद स्क्रिनमा लेखिएको देखिँदैछ पछिल्तिर? ओके, सबैले एकसाथ मिलेर पढ्नेछौँ है त। ल, 1, 2, 3। हे सबै थाकेका र बोझले दबिएकाहरू, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु।
मेरो जुवा आफूमाथि लेऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ, मेरो भारी हल्को छ। प्रभु येशूले हामीलाई विश्राम दिनुहुन्छ। थाकेको मान्छेहरू छौ, साह्रो परिराखेको छ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। हामी प्रभु येशू कहाँ विश्राम पाउनलाई आउँछौँ। परमेश्वरको विश्राम अचम्मको हुन्छ, विभिन्न किसिमले देखा पर्छ। जब पापले मरेको जीवनमा विश्राम देखा पर्छ, उसले उद्धार पाउँछ। अभावको बीचमा ईश्वरको विश्राम आउँदा तपाईँको खाँचो पुग्न सुरु हुन्छ। रोगको बीचमा ईश्वरको विश्राम चङ्गाईको रूपमा देखा पर्छ। सम्बन्ध टुटेको घरभित्र चाहिँ विश्राम चाहिँ मिलाप र पुनर्स्थापनाको रूपमा देखा पर्छ। परमेश्वरले हामी हरेकलाई विश्राम दिन चाहनुहुन्छ। उहाँले आओ मेरोमा, म तिमीलाई दिन्छु पनि भन्नुभएको छ। तर उहाँले त्यो विश्राम दिने उपाय प्रस्तुत गर्दाखेरि चाहिँ हामीलाई पत्यार लाग्दैन। उहाँले भन्नुहुन्छ, म तिमीलाई विश्राम दिन्छु। अहिलेको पद देखाइदिनुहोस् न। उहाँले भन्नुहुन्छ, म तिमीलाई विश्राम दिन्छु, तर यो विश्राम पाउने उपाय चाहिँ के हो? मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक। साह्रो मजाको छ है त। अनि यो कुरा चाहिँ विरोधाभासी विचार जस्तो लाग्छ, विडम्बना भन्छ, प्याराडक्स, कन्ट्राडिक्सन भन्छ इङ्ग्लिसमा। एकापट्टि विश्राम दिन्छु पनि भन्छ, अर्कोपट्टि जुवा बोक पनि भन्छ। विश्राम पाउनु हो भने त जुवादेखि बाहिर गर्नुपर्ने हो। अब जुवै बोक्नु हो भने कसरी विश्राम आउँछ? तर साह्रो मजाको कुरा चाहिँ के छ भनेदेखि नि, परमेश्वरबाट आउने विश्राम चाहिँ उहाँको जुवाभित्र बग्दछ। जुन दिन हामी प्रभु येशूलाई विश्वास गर्छौँ, त्यो दिन पापको जुवा चाहिँ भाँचिन्दछ र प्रभु येशूले हामीलाई खोल्नुहुन्छ। तर त्यस दिन चाहिँ हामीले आफ्नो जीवन चाहिँ येशूलाई समर्पण गर्छौँ अनि येशूको जुवामुनि आफ्नो राजी खुसीले आफ्नो घिच्रो दिन्छौँ। अनि बस्तीबाट आउनेहरू तपाईँ सबैलाई थाहा छ, कोरलीलाई या बाछालाई जब जुवा मुनि नादिन्छ, जुवा बोकाइन्छ र मुनिबाट जोतारोले पस्यो पछि चाहिँ के हुन्छ? त्यो बाँधियो। अब अगाडि त्यो कोरली हो भनेदेखि कान्ला कान्ला उफ्री हिँड्थ्यो, दाहिने मन पर्यो दाहिने जान्थ्यो, देब्रे मन पर्यो देब्रे जान्थ्यो, अर्काको बारीमा पसेर मन परी खाइदिन्थ्यो, मर्जीको मालिक थियो। तर जसै त्यो जुवामुनि उसको काँध हालिएर बाँध्यो पछि चाहिँ उसले आफ्नो स्वतन्त्रता हलीको हातमा दिन्छ। त्यहाँदेखि चाहिँ उसलाई दाहिने जानु मन होला, हलीले थाम भन्दाखेरि ऊ थामिन्छ। उसलाई दाहिने जान इच्छा होला, देब्रे भन्दा ऊ कता घुम्नु कर लाग्छ? देब्रे घुम्नु कर लाग्छ, किनकि हलोको जुवामुनि आफ्नो घिच्रो दिँदै गर्दाखेरि चाहिँ उसले आफ्नो स्वतन्त्रता चाहिँ त्यसले गुमाउँदछ अनि आफ्नो स्वतन्त्रता हलीको हातमा दिँदछ। तपाईँ र मेरो जीवनमा ईश्वरले ल्याउने छुटकारा, आशिष र पुनर्स्थापना जहिले पनि उहाँको अख्तियार मुनि आफूलाई समर्पण गर्नुबाट सुरु हुँदछ। यसर्थ अख्तियार मुनि जब येशूको जुवाको अख्तियार मुनि आफूलाई समर्पण गर्छौँ, आफ्नो घिच्रो दिन्छौँ, अनि येशूको अख्तियारलाई आफ्नो जीवनमा जसै स्वीकार गर्छ, आफ्नो घिच्रोमा जुवा लिएको जस्तै, त्यस दिन ईश्वरको छुटकारा, विश्राम र आशिष हाम्रो जीवनमा बग्न सुरु हुन्छ। तपाईँहरू जतिजना हुनुहुन्छ जसले प्रभु येशूलाई विश्वास गर्नु भएको छ, तपाईँले उद्धार पाउँदै गर्दाखेरि यो जुवा चाहिँ तपाईँले आफ्नो मर्जीले काँधमा के गरिसकेको छ? अपनाइसकेको छ। तपाईँलाई थाहा नभएको मात्रै हो। तपाईँले के बोकिसकेको छ? जुवा बोकिसक्नु भएको छ। कतिलाई अहिले बिसन्चो भएको कारण के हो भन्नुहोस् त? तपाईँलाई दाहिने जानु मन लाग्छ, त्यो जुवाले देब्रे तान्छ, अनि तानातान हुँदा तपाईँले खुसी हराउनु भएको छ।
जुवाले जता तान्दैछ त्यता जानुहोस्, खुसी बग्न सुरु भइहाल्छ। जो येशूको जुवाले तपाईँलाई जता लानु खोज्दैछ त्यता हुन्छ चाहिँ भन्नुहोस्, तपाईँ उँभो लाग्नु सुरु भइहाल्छ। धेरैलाई नै यो जुवा तपाईँको काँधमा परिसकेको छ। तपाईँले प्रभु येशूलाई आफ्नो राजी खुसीले, आफ्नो मर्जीले विश्वास गर्दै गर्दाखेरि तपाईँ ख्रीष्टको जुवाको अख्तियार मुनि आफैलाई तपाईँले पारिसक्नु भएको छ। छेउको साथीलाई भनिदिनुहोस् न, हरायो तपाईँको स्वतन्त्रता भनिदिनुहोस्। तपाईँको मर्जी येशूको हातमा दिनुभयो भन्नुहोस्। येशूको अख्तियार मुनि हुनुहुन्छ तपाईँ भनिदिनुहोस्। अब यो कुरा म तपाईँलाई किन चाहिँ भन्दैछु भनेदेखि नि, येशूको अख्तियारको जुवा मुनि जब आफ्नो घिस्रो दिनुहुन्छ, तपाईँले छान्ने अधिकार हराउनुहुन्छ। त्यहाँदेखि चाहिँ येशूले जुन कुरा छान्नुहुन्छ त्यो तपाईँले छान्नुहुन्छ। येशूले जुन कुरा नछान भन्नुहुन्छ तपाईँले त्यसलाई विरोध गर्नुहुन्छ। येशूले जुन कुरालाई सही हो भन्नुहुन्छ, मन नपरे पनि तपाईँले त्यसलाई के भन्नुहुन्छ? सही भन्नुहुन्छ। येशूले जुन कुरा गलत भन्नुहुन्छ, तपाईँले त्यो कुरालाई गलत भन्नुहुन्छ। सही र गलतको परिभाषा चाहिँ त्यहाँदेखि अब कोबाट आउन सुरु हुँदछ? येशूबाट आउन सुरु हुँदछ। यो चाहिँ त येशूको अख्तियारलाई हामीले जुवाको रूपमा आफ्नो घिस्रोमा अपनाइसक्योपछि त्यहाँदेखि उसो छ नि हामी अगुवाको अख्तियारलाई बुझ्न सुरु गर्छौँ। किनभने अगुवा चाहिँ परमेश्वरले नियुक्त गर्नुहुन्छ। कैयौँचोटि तपाईँलाई तपाईँको अगुवा मन पर्दैन, अगुवासित पारा मिल्दैन, उसको कुरा सही हो जस्तो लाग्दैन। कोही कोही बेला हेर्दाखेरि त तपाईँभन्दा कम पढेको, तपाईँभन्दा कम आर्थिक क्षमता भएको अगुवा देख्दाखेरि कोही बेला त उमेरमा पनि छोरा त छोडिदियो, नाति जस्तो मान्छे चाहिँ अगुवा भएर उभिएको हुन्छ। अनि तपाईँलाई कस्तो लाग्छ, म देश खाएर शेष भइसकेको मान्छेलाई यो फुच्चाले के सिकाउँछ जस्तो पनि लाग्छ है त। कोही कोही बेला नि हाम्रो इगो हाम्रो अगाडि आउँदछ। तर त्यस दिन हामी आफूलाई के सम्झना गराउँछौँ, यो फुच्चै भए पनि येशू तपाईँले उसलाई मेरो अख्तियार हुन चाहिँ अराउनु भएको हो भनेदेखि म तपाईँको कारणमा उसलाई इज्जत गर्छु, म तपाईँको कारण उसलाई सम्मान गर्छु। तपाईँको अख्तियार मुनि मैले शिर दिएको कारण तपाईँले जसलाई पनि मेरो माथि अख्तियार हुन खटाउनु भएको छ, म ती मानिसहरूलाई इज्जत गर्छु। यसो त अगुवाको अख्तियारलाई सम्मान गर्ने कुरा चाहिँ येशूको अख्तियारलाई सम्मान गर्नुबाट सुरु हुँदछ। जुन मान्छेले आफ्नो जीवन येशूलाई समर्पण गरेको छैन, उसले अगुवालाई कहिले पनि आदर गर्नु सक्दैन। जुन मान्छेले आफ्नो स्वतन्त्रता चाहिँ येशूको हातमा सुम्पिएकै छैन, उसलाई धेरैचोटि पास्टरसित के हुँदछ भनेदेखि नि प्रब्लम भइराखेको, चर्चसित प्रब्लम भइराखेको। अनि आजको दिन चर्चमा धेरै जसो प्रब्लम क्रिएट गर्ने मान्छेहरू चाहिँ येशूको जुवा मुनि नपरेका कोरलीहरू हुन्। येशूको जुवा मुनि आजसम्म पर्नु नसकेका बाछाहरू जस्ता हुन्, जसलाई येशूले के गर्दैछ, जुवा लिएर खेद्दैछ, आइज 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 जुवा मुनि। उसले के भन्छ, मलाई चाहिँदैन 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 भन्दैछ। तर अहिले एकछिनमा हेर्छौँ येशूको जुवा मुनि बस्नुले के चाहिँ आशिष ल्याउँछ। तर पहिलो शक्तिशाली सत्यता चाहिँ तपाईँलाई बताइदिउँ, परमेश्वरको अख्तियार मुनि जब तपाईँले आफूलाई समर्पण गर्नुहुन्छ, त्यसले तपाईँलाई परमेश्वरले नियुक्त गरेको अख्तियारको अधीनतालाई स्वीकार गर्नमा सहायता गर्दछ। पास्टरको अनुहार हेर्नु हो भनेदेखि त तपाईँलाई मन पर्दैन, तर येशूको खातिर तपाईँले उसलाई इज्जत गर्नुहुन्छ। आमेन भन्नुहोस् न। अगुवा नै हेर्नु हो भने कोही बेला हिसाब नमिलेको जस्तै लाग्ला, छेउको साथीहरूलाई भन्नुहोस्, लागोस् भनिदिनुहोस्, र पनि येशूको खातिर म इज्जत गर्छु भन्नुहोस्। तपाईँलाई साह्रो पर्यो भने चाहिँ के भन्नुहोस् भनेदेखि नि, अब गुरुबाको अनुहार हेर्नु हो भने त प्रभु पच्दैन, तर तपाईँको अनुहार हेरेर मात्रै मान्दैछु है भन्नुहोस्, त्यति भए पुग्यो। आमेन भन्नुहोस् न। त्यति भए पुग्यो। हेर्नुहोस् है त, हामी नि वास्तवमा गुरुबाको अनुहार हेरेर होइन, गुरुबाको जीवनको क्वालिफिकेसन हेरेर नि होइन, तर उसलाई नियुक्त गर्ने व्यक्ति परमेश्वरलाई हेरेको कारणले गर्दा हामी अगुवालाई के गर्छौँ, इज्जत गर्छौँ। साह्रो मजाको कुरा छ है त। अब यो सेसनमा मैले भन्दै गरेको कुरा निकै गह्रौँ गह्रौँ कुराहरू छ। यसर्थ छेउको साथीलाई भन्नुहोस् न, मन बाँध्नुहोस् है भन्नुहोस्। ल, अब निकै गह्रौँ गह्रौँ कुराहरू आउँदैछ।
रोमी 13 अध्यायको 1 पदलाई हेरौँ। अब माथि आएको छ। म चाहिँ बाइबल सिकाउँदाखेरि खण्ड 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 ल्याएर तपाईँलाई नै देखाइदिन चाहन्छु, नअल्मलियोस् भनेर है त। रोमी 13 को 1 मा लेखेको छ, पढाउन सबैले, 1, 2, 3। हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन्, ती परमेश्वरबाटै नियुक्त भएका हुन्। साह्रो मजाको कुरा चाहिँ के छ? परमेश्वरबाट आएको अख्तियार बाहेक अरू अख्तियार हुँदैन। यो अधिकार भनेको चाहिँ खासमा अख्तियार भनेको। अख्तियार चाहिँ सबै अख्तियार परमेश्वरबाट आउँछ। यसर्थ परमेश्वरले चाहिँ के भन्नुहुन्छ भनेदेखि हरेक मानिस चाहिँ प्रशासकहरूको अधीनमा बसोस्, अख्तियार चलाउने मानिसहरूको अधीनमा बसोस्। हामी परमेश्वरलाई इज्जत गर्ने मानिसहरू हौँ भनेदेखि नि हरेक अख्तियारलाई चाहिँ हामी इज्जत गर्ने मानिसहरू हुन्छौँ। आज म तपाईँलाई डिटेलमा खोलाउँदिनँ, तर तपाईँले लुकाको सुसमाचार नखोल्नुहोस्, तर 20 को 25 पदमा एउटा घटना देख्नुहुन्छ। येशू प्रभुलाई मान्छेले सोधे, कर तिर्नु उचित कि कर नतिर्नु उचित? फसाउने प्रश्न हो त्यो। नतिर्नु भनेछ भनेदेखि राजा विरोधी भनेर पक्राइदिने, तिर्नु भनेछ भनेदेखि अब देश, जाति विरोधी, यहुदीहरूले अब सरकार मन पराउँथेन है त, त्यसले गर्दा यहुदीहरूको अगाडि बदनाम गराउने कोसिस। तर प्रभु येशूले एउटा सिक्का ल्याउनु लाउनु भएर भन्नुभयो, यसमा छाप कसको छ? सिजरको। सिजरको चिज कसलाई देऊ? सिजरलाई देऊ। ट्याक्स तिर भनेको है त। तर परमेश्वरलाई आदर गर्नु नछोड। यसर्थ परमेश्वरलाई जुन मानिसले साँचो हृदयले आदर गर्छ, उसले देशको कानुनलाई पनि आदर गर्छ। आमेन भन्नुहोस् न। परमेश्वरलाई इज्जत गर्नुले, परमेश्वरको अख्तियारलाई स्वीकार गर्नुले तपाईँलाई देशको अख्तियारलाई इज्जत गर्न सिकाउँछ, प्रधानमन्त्रीलाई इज्जत गर्न सिकाउँछ, मिनिस्टरलाई इज्जत गर्न सिकाउँछ, पुलिसलाई इज्जत गर्न सिकाउँछ। चर्चमा चाहिँ गहकिलो आराधना गर्छ, बाहिर गएर चाहिँ कानुन तोडेको तोडेकै तोडेको तोडेकै गर्छ भनेदेखि त्यो चाहिँ परमेश्वरको इच्छादेखि बाहिरको कुरा हो। मैले अस्ति पनि तपाईँलाई मेरो कथा भन्दै थिएँ, मलाई कोही कोही बेला विदेशमा यात्रा गर्दा साथीहरूले माछा मार्न लान्छ, कानुन चाहिँ आठवटा माछा मार्ने, अनि म त डर लाग्छ, 8 पुग्नु आँटेपछि रोकिहाल्छु। त्यो खोलारमा माछा पनि फेरि डोको बोकेर गयो भने त्यो डोको भरेर दुई तिनवटा डोको ल्याउनु पर्ने माछा पर्छ कोही कोही बेला। अनि साथीहरूले माछा मारेको हेर्नुपर्छ। एक दिन त एकजना मसित जाने गुरुबाले मेरो आठवटा रोकिँदा केही पनि नहुने, पक्रिनुहोस् पक्रिनुहोस्, मैले अस्तिको हप्ता कति समातेँ थाहा छ, कति 94 वटा एक दिन होइन। पुलिसले पक्रिँदा देख्दैन नि, निस्किँदा हेरेर निस्किनुपर्छ नि, बाटोमा छ कि छैन भनेर हेर्नुहोस् है त। नदेख्ला पुलिसले, तर येशूको अख्तियार मुनि चाहिँ घिच्रो दिएपछि चाहिँ त्यसले तपाईँलाई देशको कानुन मान्ने मान्छे बनाउँछ। देशको विधिलाई चाहिँ हामी पालन गर्ने ल अबाइडिङ सिटिजन हुन्छौँ, देख्दा पनि नदेख्दा पनि। तर यसमा बेसी समय व्यतीत गर्दिनँ, यसको सेसन अलगै छ। येशूको अख्तियार मान्नुले तपाईँलाई परिवारभित्रको अख्तियारलाई इज्जत गर्नु सिकाउँदछ। बाइबलले के भन्दछ? एफिसी 6 को 1 देखि 3 नखोल्नुहोस्, लेखेको छ, आफ्नो बुवा आमालाई आदर गर। जबसम्म तपाईँ सानो हुनुहुन्छ, बुवा तपाईँमाथि अख्तियार हो, आमा पनि तपाईँमाथि अख्तियार हुनुहुन्छ। चर्चमा चाहिँ घनघोर आराधना गर्ने, तर घरमा गएर मुमासित सँगसँगै मुख लाग्ने मान्छेको चाहिँ आराधना चाहिँ 50% मात्रै हो। उसको बाँकी घरमा गर्ने आराधना चाहिँ पुरा भएको छैन। ईश्वरलाई आराधना गर्नुले तपाईँलाई बुवालाई आदर गर्ने मान्छे बनाउँछ। आमेन भन्नुहोस् न। ईश्वरलाई आराधना गर्नेले तपाईँलाई आमालाई इज्जत गर्ने मान्छे बनाउँछ। म हाम्रो चर्चमा सधैँ भन्छु, चर्चमा घनघोर आराधना गर्छौ, घरमा चाहिँ 75 वर्ष पुगेको बुढो बाउले गोबर नसोरी चाहिँ घरै चल्दैन भनेदेखि चाहिँ तिम्रो आराधना इन्कम्प्लिट छ। किनभने परमेश्वरलाई इज्जत गर्नुले हामीलाई बुवालाई इज्जत गर्ने मान्छे बनाउँछ, आमालाई इज्जत गर्ने बनाउँछ, घरको अख्तियारवालालाई सम्मान गर्ने मान्छे बनाउँदछ। प्रभु येशूको जीवनलाई नै हेऱ्यौँ भनेदेखि लुका 2 को 52 हुनुपर्ने, नखोल्नु होला, मेरो पद मिस्टेक भएको नि हुनसक्छ, 2 को 52 तिरै हुनुपर्ने हो। प्रभु येशू घरमा जानुभयो अनि त्यसपछि के गर्नु, बुवा आमाको अधीनमा बस्नुभयो र उहाँ कदमा र बुद्धिमा हुर्किँदै जानुभयो भन्छ। उहाँले 30 वर्षमा मिनिस्ट्रीमा आउनुभन्दा अगाडि हामी अनुमान लगाउन सक्छौँ, बुवाप्रति गर्नुपर्ने कर्तव्य सबै पुरा गर्नुभएको छ। आमाप्रति गर्नुपर्ने कर्तव्य पनि के गरेको छ? पुरा गरेको छ। यहाँसम्म कि कतिले साह्रो मजाले भन्छ, म अलिक अफ ट्र्याक गएँ। क्रुसमा मारिँदै गर्दाखेरि प्रभु येशूले यूहन्नालाई के भन्नुभएको? मरियमलाई देखाएर, "हेर तिम्री आमा, म छोरो मारिँदैछु।" तर यूहन्नालाई के भन्दैछ? "मेरो आमालाई लगेर तिम्रो आमा बनाएर राख्नु ल" भन्दैछ। आमाको वास्ता छ है त येशू प्रभुलाई। यसर्थ म तपाईँलाई के भन्छु भनेदेखि नि, ईश्वरलाई आदर गर्नुले, ईश्वरको अख्तियारलाई आदर गर्नुले चाहिँ तपाईँलाई आमालाई आदर गर्ने मान्छे र बुवालाई आदर गर्ने मान्छे बनाउँदछ। आजको दिन तपाईँको हातखुट्टा बसिसकेका बुवा आमा छ भने तपाईँको कर्तव्य हो हेर्नु। हाम्रो देशमा चाहिँ बुवा आमा फ्याँका फ्याँक हुन्छ है। जेठाले माइलाकोमा, माइलाले साइलाकोमा, साइलाले काइलाकोमा, काइलाले कान्छाकोमा, कान्छाले फेरि हुर्याएर कता पठाइदिन्छ फेरि। हजुर। हामी दाम्पत्य जीवनको टिचिङ जब गर्छौँ, यो सबै कुरा ल्याउँछौँ, तर आज यो कुरा चर्चा गर्ने समय छैन। तर बुढो बाउ हेर्नु चाहिँ मेरो कर्तव्य हो। आमेन भन्नुहोस् न। बुढी आमालाई हेर्नु पनि मेरो के हो? कर्तव्य हो। किनकि ईश्वरको अख्तियारले हामीलाई जहिले पनि उहाँले नियुक्त गरेको अख्तियारवालालाई इज्जत गर्ने मान्छे बनाउँदछ। तर म यसलाई बेसी समय दिँदिनँ। प्रभु येशूको अख्तियार गर्नुले तपाईँलाई काम गर्ने ठाउँमा तपाईँमाथि भएको अधिकारी, हाकिम, बसहरूको इज्जत गर्ने मान्छे बनाउँदछ। तपाईँले एफिसी 6 अध्यायको 5 देखि लिएर 8 पदमा नखोल्नुहोस् त्यो पनि, किनकि मेरो मेन सब्जेक्ट यो होइन, म टच मात्र गर्दैछु। त्यहाँ के लेखेको छ? ए कमारा हो, तिमीहरूले ख्रीष्टलाई गरे झैँ आफ्नो मालिकहरूको आदर गर। आँखाको अगाडि मात्र होइन, आँखाले नदेख्दा पनि। अनि मालिकले तिमीलाई केही दिएन भने पनि परमेश्वरले दिनुहुन्छ। यसर्थ प्रभु येशूको अख्तियारलाई जब हामी इज्जत गर्छौँ नि, तपाईँ काम गर्ने ठाउँमा तपाईँमाथिको अफिसरको अख्तियारलाई इज्जत गर्नुहुन्छ। आमेन भन्नुहोस् न। म सधैँ भन्ने गर्छु, चर्चमा चाहिँ घनघोर आराधना गर्ने, अफिस चाहिँ 2 घन्टा ढिलो पुग्ने क्रिस्चियनहरूको आराधना चाहिँ यो आधा मात्रै हो। झुटा त होइन, तर के हो? आधा मात्रै हो। किनकि परमेश्वरले हामीलाई अफिसको अख्तियार इज्जत गर्न सिकाउँछ, अफिसरको अख्तियारलाई इज्जत गर्न सिकाउँदछ। तपाईँ प्राइभेट कम्पनीमा काम गर्नुहुन्छ भनेदेखि नि, तपाईँले तलब थोरै नै पाओस्, तपाईँको भनेको जस्तो नहोस्, तर जबसम्म ईश्वरले तपाईँलाई त्यो कम्पनीमा राख्नुहुन्छ, त्यो कम्पनीलाई माया गर्नु तपाईँको कर्तव्य हो। त्यसको भलो चिताउनु तपाईँको कर्तव्य हो। आमेन भन्नुहोस् न। कुनै मेरो कुरा तपाईँहरूलाई अलिकति हिसाब नमिलेको जस्तो लाग्ला कि, तर मैले चाहिँ बाइबल पढ्दा त्यही देख्छु। हेर्नुहोस् है, परमेश्वरको अख्तियारलाई इज्जत गर्नुले हामीलाई हर अख्तियारलाई, उहाँले नियुक्त गरेको अख्तियारलाई इज्जत गर्नु सिकाउँदछ। अब चाहिँ म मेरो मुख्य कुराभित्र आउँदैछु। चर्चको अख्तियारको कुरा गरेर अब केही पल। प्रभु येशूलाई जब हामी इज्जत गर्छौँ, त्यसले हामीलाई जहिले पनि चर्चमाथि परमेश्वरले नियुक्त गर्नुभएको अख्तियारवालालाई इज्जत गर्ने मान्छे बनाउँदछ। अनि परमेश्वरले चर्चभित्र नियुक्त गर्नुभएको अख्तियार चाहिँ हाम्रो पास्टर हुन्, पास्टरनी आमा हुन्, या पास्टर बाको अनुपस्थितिमा उहाँदेखि मुनि भएको अगुवा एल्डरहरू छन् कि वा को छन् मलाई थाहा छैन तपाईँको चर्चको गभर्मेन्टल स्ट्रक्चर, तर हामीले उनीहरूलाई इज्जत गर्नु चाहिँ परमेश्वरको इच्छा। म परमेश्वरलाई चाहिँ इज्जत गर्छु, तर मेरो पास्टर चाहिँ मलाई पच्दै पच्दैन भन्छ भनेदेखि तपाईँले येशूको चित्त दुखाउनु हुँदैछ। हेर्नुहोस् है त, किनभनेदेखि परमेश्वरको इच्छा चाहिँ हामीले आफ्नो अख्तियारवालालाई आदर गरोस् भन्ने हो। अब हामी बाइबलको वचनमा आउन लागेका छौँ। पहिलो तिमोथी 5 अध्यायको 17 पद साह्रो मजाको छ। पहिलो तिमोथी, अच्छा, पहिलो तिमोथी 5को 17मा जानुभन्दा अगाडि हामी रोमी 13को 4 पदलाई एकचोटि हेरौँ, त्यसपछि जान्छौँ। रोमी 13को 4 सबैले पढौँ न, 1, 2, 3। किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन्, तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरवार व्यर्थैमा भिर्दैनन्। खराब काम गर्नेमाथि परमेश्वरको दण्ड ल्याउन तिनी परमेश्वरको सेवक हुन्। अख्तियारवाला चाहिँ के हुन् अरे भनेदेखि नि, तिम्रो भलाइको निम्ति तिनी परमेश्वरको सेवक हुन्। परमेश्वरले ल्याउने भलाइ चाहिँ जहिले पनि डाइरेक्ट आएर दिनुहुन्न, उहाँले आफ्नो सेवकद्वारा तपाईँको जीवनमा ल्याउनुहुन्छ। बुवा आमाकै बारेमा सोचौँ, परमेश्वरले आएर तपाईँलाई कोक्रोमा हल्लाउनु भएन, बुवा आमाले हल्लायो, तर त्यो भलाइ कसले खोल्दै हुनुहुन्थ्यो? परमेश्वरले। आमेन भन्नुहोस् न। देशमा तपाईँको जीवनमा आउनुपर्ने भलाइ चाहिँ परमेश्वर प्रधानमन्त्रीको कुर्सीमा बस्नुहुन्न, तर परमेश्वरले इन्स्ट्रुमेन्टको रूपमा कसलाई चलाउनुहुन्छ? देशको शासकलाई चलाउनुहुन्छ। तपाईँको काम गर्ने ठाउँमा तपाईँको जीवनमा भलाइ कसरी खुल्छ तपाईँलाई थाहा छ। तपाईँले काम पाएको कारणले गर्दा तपाईँको परिवार चल्दैछ पैसाले। त्यो पैसा तपाईँसम्म ल्याउनको लागि परमेश्वरले तपाईँको भलाइ खोल्ने च्यानलको रूपमा कसलाई चलाउनुहुन्छ? अख्तियारवालालाई चलाउनुहुन्छ। यसर्थ ईश्वरबाट आउने हरेक भलाइको आशिषहरू चाहिँ डाइरेक्ट आउँदैन। छेउको साथीलाई भन्नुहोस्, डाइरेक्ट आउँदैन भन्नुहोस् न। मन्ना झरेको जस्तो फुट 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 झर्दैन। कतिलाई लाग्छ अफिस जानु नपरे नि हुने, मन्ना झरेको जस्तो हजारको नोटहरू बारीभरि झरेको भए कस्तो मजा हुन्थ्यो। हुँदैन त्यस्तो भन्नुहोस् न। मन्ना चाहिँ परमेश्वरको स्ट्यान्डर्ड will होइन। बाइबलमा मन्ना चाहिँ एकै पटक मात्र आएको छ, तर सही समय भएपछि परमेश्वरले मन्ना बन्द गर्नुभएको छ। मन्ना किन बन्द गर्नु पर्यो अनि मन्ना किन दिनु पर्यो भन्दा यात्रामा छ, अब खेती गर्नु सक्दैन इजरायलीहरूले, बाली लाउन सक्दैन। त्यति बेला चाहिँ आश्चर्यमय मन्नाको खाँचो परेको छ। तर कनान देशमा पसेपछि चाहिँ इजरायलीहरूले के खाए अरे भन्दा त्यहाँ रोपेको अन्न खाए। परमेश्वरको इच्छा चाहिँ नि मन्ना जस्तो झारिदिनु होइन। परमेश्वरले तपाईँको जीवनमा ल्याउने भलाइको लागि चाहिँ परमेश्वरले सधैँ नै मान्छेलाई प्रयोग गर्नुहुन्छ। आमेन भन्नुहोस् न। अनि मान्छे पनि अख्तियारमा बसेको मानिसहरूलाई परमेश्वरले तपाईँको जीवनमा प्रयोग गर्नुहुन्छ। साह्रो मजाको कुरा छ है त। तपाईँको जीवन सोच्नुहोस्, तपाईँलाई सुसमाचार सुनाउनका लागि प्रभु येशू आउनु भएन। कसको जीवनमा चाहिँ प्रभु येशूलाई यूहन्ना 3:16 सुनाउनु भयो होइन? कसै कसै दर्शनमा देखेको अर्कै कुरा हो। तर तपाईँसम्म सुसमाचार येशूले नै ल्याएको हो, तर कसलाई चलाउनु भयो? हजुर, मान्छेलाई चलाउनु भयो। तपाईँको जीवनमा चङ्गाई दिनको लागि येशू ओर्लेर आउनुहुन्न। पास्टरले हात राख्छ, तर चङ्गाई चाहिँ कसले गर्छ? परमेश्वरले गर्नुहुन्छ। यसर्थ अख्तियारवालाहरू चाहिँ भलाइका च्यानलहरू हुन्। आमेन भन्नुहोस् न। अनि जब हामी उनीहरूलाई इज्जत गर्छौँ, त्यति बेला चाहिँ परमेश्वरको भलाइ बग्न सुरु हुन्छ। विश्राम पनि के भित्र बग्दछ? जुवाभित्र बग्न सुरु हुँदछ। अब म तपाईँलाई अलिकति अगाडि लान्छु, किनकि मेरो समय तीव्र गतिमा कुद्दैछ। अब पहिलो तिमोथी 5:17 पदमा यसरी लेखेको भेटाउनुहुन्छ। पढाउनु सबैले, माथि आएको छ। 1, 2, 3। मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्, किनभने पवित्र शास्त्र भन्दछ, गाई गोरुको मुखमा मोहर लगाऊ हुनुपर्ने कि नलगाऊ हुनुपर्ने त्यहाँ? याद रहेछ है तपाईँहरूले। पास्टर सिलासले अघि चर्चा गरिसकेको कुरा हो। तर साह्रो मजाको कुरा चाहिँ के छ? परमेश्वरको वचनको शिक्षामा परिश्रम गर्ने एल्डर भनेको छ। तर एल्डर भनेको चाहिँ त्यति बेलाको जमानामा जसलाई एल्डर भनिन्थ्यो, अहिलेको जमानाको चाहिँ पास्टर हो। लोकल चर्चको अगुवालाई चाहिँ त्यति बेला एल्डर भनिन्थ्यो। अनि पास्टर चाहिँ ट्रान्सलोकल हुन्थे, प्रेरित ट्रान्सलोकल हुन्थे, एउटाले थुप्रो मण्डलीलाई भ्याउँथे। अगमवक्ता ट्रान्सलोकल हुन्थे, थुप्रो मण्डलीलाई भ्याउँथे है त। त पास्टर चाहिँ वास्तवमा पञ्चदलीय सेवकाईको एउटा सेवका बुलाहट हो। अनि यो चाहिँ एउटा चर्चको लागि मात्र, थुप्रै चर्चको लागि हुँदछ। यसर्थ त्यति बेलाको जमानामा लोकल चर्चको पास्टरलाई चाहिँ के भनिन्थ्यो? एल्डर। यसर्थ एल्डर भन्ने ठाउँ चाहिँ अगुवाको कुरा गरेको, पास्टरको कुरा गरेको। तपाईँको जीवनमा वचन प्रचार गर्ने, शिक्षा दिने अगुवाहरू, पास्टर चाहिँ के को योग्य हुन्छन्? हजुर, जोडले भन्नुहोस् न। दोबर आदर भनेको, दोबर भनेको चाहिँ के हो? डबल, डबल भनेको चाहिँ के हो? हजुर, दुई गुणा, डबल है त, दुई गुणा। त्यस्तै अझ थपिदिनु।
पास्टर दोबर आदरको योग्य हुन्छ, अगुवा दोबर आदरको योग्य हुन्छ भनेको चाहिँ दुईपल्ट जय मसीह गर्नु हो? जय मसीह, जय मसीह भन्नु हो? होइन। डबल आदर भनेको चाहिँ कतिले ढोक्नुहुन्छ, वान, पास्टर अझै एक छ तपाईँको, टू भनेको हो र? होइन। अब यो कुरा म बेसी पस्दिनँ, पास्टर सिरासले छोइसक्नु भएको छ। तर जय मसीहमा मात्र नसुलाऊ, पास्टरको खाँचोलाई पनि हेर भनेको, उसको आवश्यकतालाई पुरा गर, दिल खोलेर आशिष देऊ। छेउको साथीलाई भनिदिनुहोस् न, जय मसीहमै नसुलाउनुहोस् है भनिदिनुहोस् न। कतिले पास्टरलाई केमा सुलाइराखेको छ? ढोकेरै मक्ख पारिदिइराखेको छ, गोजीबाट केही निस्किँदैन, हेर्नु छैन खल्तीबाट। तर दोबर आदर चाहिँ नि वास्तवमा जय मसीहको साथमा उसको खाँचो र जरुरत पनि सहायता गर भनेको। किनभने यहाँ तल सिधै गएर चाहिँ गोरुलाई मौला लाउनु भन्ने कुरा गरेको छ। गोरुले दाइँ गरेको छ, खानु पाओस् भनेको छ। छेउको साथीले भन्छ, खानु पाओस् भनेर। मलाई परीक्षा के आउँदैछ भन्नुहोस् त, यो विषयमा पस्ने तर नपसौँ भन्दैछु, पास्टर सिलासको एरिया हो। तर म मेरो चर्चको बारेमा किन चाहिँ कृतज्ञ छु भनेदेखि अनि मलाई लाग्छ हाम्रो हिमाली भेगमा सबैभन्दा बढी पास्टरलाई आदर गर्ने चर्च मध्ये एउटा चाहिँ हाम्रो हो भन्छ। कहिल्यै दुःखमा पर्नु दिएन, कहिल्यै खाँचोमा पर्नु दिएन, हृदयले पनि दिल खोलेर आदर गर्यो। हाम्रो चर्चमा पास्टरको विशेष कुर्सी छैन, हाम्रो इन्स्ट्रक्सन हो नराख्नु, ओहदाले चाहिँ चर्च चल्नु हुँदैन। तर चर्चभित्र भरिभराउ चर्चमा बस्यो भने पनि बस्नका लागि के चेयरको अभाव हुँदैन, कसै न कसैले छोडिदिन्छ। हाम्रो चर्चभित्र हाम्रो नामै काट्दैन सबैले, नामै के हाम्रो पास्टर बाउ हो। तपाईँ त्यहाँ गएर हाम्रो विरोध चाहिँ गरी हेर्नुहोस्, कुटाइ खाला जस्तो हुन्छ हेर्नुहोस् त, किनकि आदर गर्छ, माया गर्छ, इज्जत गर्छ। तर उनीहरूले मुखले मात्र कहिले पनि इज्जत गरेन। हाम्रो हर दुःखमा चाहिँ उनीहरूले साथ दियो, दिनु पनि यति साह्रो दिल खोलेर साथ दियो। मलाई कोही कोही बेला डर लाग्छ, प्रभुले यो मण्डली छोड भन्यो भने सक्छु कि सक्दिनँ जस्तो लाग्छ, किनकि प्रभुले त्यति धेरै माया गर्ने चर्च दिनुभएको छ, इज्जत गर्ने चर्च। हाम्रो दुःख बिमार सब हेरिदिएको छ। कोही कोही बेला त नानीको स्कुलको फिस धरि पनि विश्वासीले एकाउन्टमा हालिदिएको छ। पत्याउनुहुन्छ कि पत्याउनुहुन्न है त? गाडी किनेर दिएको छ। घरमा आउँदा रित्ते हात कहिले पनि आउँदैन। लकडाउनको बेलामा ला हो अब त के हुन्छ होला भन्ने चामलको बोरा आएको आएकै, सुँगुरको मासु आएको आएकै, खुट्टा आएको आएकै, फ्रिज बन्द नभएर बेसी भएर यस्तो ठेल्दा नि यस्तो खुर चाहिँ यसो बाहिर निस्किराखेको हुन्थ्यो, हेर्नुहोस् है त। तोरीको तेलको त्यो जेरिक्यानहरू त ढोकामा छोडिराखिदिएका हुन्थे, अनि कोही बेला खाममा पैसा पनि छोडिराखिदिएका हुन्थे। अरूलाई कस्तो भयो कुन्नि, तर हाम्रो परिवारलाई चाहिँ लकडाउन चाहिँ साह्रो मजाको समय हो, खाँदै बस्दै, खाँदै बस्दै, खाँदै। लकडाउन सिद्धिँदा पो विश्वास विश्वास। दोबर आदर भन्नुहोस् न, जय मसीहले नसुल्याउनुहोस् भन्नुहोस्। के तपाईँ पास्टरको घरमा जाँदा केही कुरा बोकेर जानुहुन्छ? हजुर। तपाईँ हाँसेको देखेर मलाई नि हाँस्नु मन लाग्यो त। हाँसेको मतलब चाहिँ के भन्नुहोस् त, यो यहाँबाट यहाँ भित्र पस्यो भनेको न। अनि कुतकुती लाग्नु सुरु भयो भन्नु। दोबर आदर भन्नुहोस् न। यो बारेमा त म एक सेसन डल्लै बोल्नु सक्छु, त्यसको मैले यहाँ रोक्नुपर्छ, किनकि उम्किन्छ है त अब यो कुराहरू। तर मैले तपाईँलाई खास बताउन चाहेको कुरा यो होइन, पास्टर सिलास अघि बताइसक्नु भएको छ। तर ब्रदर केनेथ हेगिनले साह्रो मजाले भनेको छ, पास्टरलाई दिलो ज्यानले माया गर्ने चर्च नमौलाएको मैले कतै पनि देखिनँ भनेको छ। जुन चर्चले पनि दिलो ज्यानले पास्टरसित उभिदिन्छ, पास्टरनी आमासित उभ्छ नि, त्यो चर्च वृद्धि हुन्छ हुन्छ, मौलाउँछै मौलाउँछ, जाउँ जाउँ लाग्दो चर्च हुन्छ। जुन चर्चमा नि कमिटीले रिमोट कन्ट्रोलद्वारा पास्टरलाई उठाउने र बसाउने काम गर्दछ, त्यो चर्च कचल्टिन सुरु हुन्छ।
किनभनेदेखि परमेश्वरको योजना चाहिँ अगुवालाई आदर गर्नु हो। आमेन भन्नुहोस् न। तर मैले तपाईँलाई खास बताउन चाहेको कुरा चाहिँ यो होइन, अनि अलिकति पास्टर सिलासको एरियामा म उम्केर पसेको मात्रै हो। तर कुरो चाहिँ के हो भनेदेखि अगुवालाई आदर चाहिँ किन गर्नु अरे भन्दा तिनीहरूले केमा परिश्रम गर्छन्? वचनको सेवकाईमा उनीहरूले तपाईँको लागि परिश्रम गरेका छन्। जब तपाईँको खेतबारीमा खेतालाले परिश्रम गर्छ, तपाईँले के दिनुहुन्छ? ज्याला दिनुहुन्छ। तपाईँको घर बनाउने ठाउँमा जब के भन्छौँ हामी त, लेबर भन्छौँ, तपाईँले के भन्नुहुन्छ? लेबर लाउनुहुन्छ। तपाईँले धन्यवादले सुलाउनुहुन्न। तपाईँले उसलाई हप्ता बित्दै गर्दाखेरि चाहिँ उसको हातमा 6 दिन काम गरेको पैसा चाहिँ के गर्नुहुन्छ? हालिदिनुहुन्छ। परमेश्वरको सत्यताले चाहिँ के भन्छ भने पास्टरले र अगुवाले तिमीहरूको जीवनमा वचनको सेवकाईमा परिश्रम गरेका छन्, अनि परमेश्वरको खातिर र वचनको खातिर पनि उनीहरूलाई इज्जत गर। आमेन भन्नुहोस् न। सोच्नुहोस्, तपाईँको जीवनमा तपाईँ आज यहाँनिर हुनुहुन्छ, तपाईँलाई सुसमाचार सुनाए उनीहरूले एक दिन प्रभुमा ल्याए, वचन सुनाएर, वचन सिकाए, हुर्काए। मेरो आफ्नो जीवन हेर्नु हो भनेदेखि म बाइबल पढ्नु जान्ने मान्छे थिएन। पहिलोचोटि मलाई एउटा बाइबल क्लासमा लाँदाखेरि मेरो हातमा कसैले बाइबल थमाइदियो, त्यहाँ राखेको थाक थाक बाइबल मध्ये एउटा टिपेर, अनि पास्टर बा बोल्दै हुनुहुन्थ्यो, सपन्याको किताब खोल भन्दाखेरि चाहिँ सपन्या नभेटेको। मलाई यो पनि थाहा थिएन बाइबलको सूची हुन्छ भन्ने पनि। सपन्या खोल्नुलाई तपाईँहरू कतिलाई अहिले पनि पसिना छुट्छ। बाइबलको कतिवटा किताबहरू हत्तपत्त भेट्दैन है त। पहिलोचोटि बाइबल समातेको मान्छेलाई सपन्या खोल्नु लाउँदाखेरि पसिना छुटेको, सबले खोलिसक्यो, मैले नभेटेको, लाज भएको। त्यहाँदेखि एकजना छेउको साथीले पो त फ्याट फ्याट दुईपल्ट पल्टाउँदा, तीनपल्ट पल्टाउँदाखेरि सपन्या भेट्यो, झन् लाज भयो मलाई। तर बाइबलमा सपन्याको किताब नभेट्ने मान्छेलाई नि सिकाएको बताएको कारण आज उभिएर बाइबल प्रचार गर्न सक्ने बनायो। मलाई लाग्छ आज म जहाँ उभिएको छु नि, यसमा धेरै हदसम्म चाहिँ मेरो पास्टरको परिश्रम छ। मलाई बप्तिस्मा लिनुभन्दा अगाडि वचन सिकाए, हर आइतबार वचन सिकाए। हो, आजको दिन मलाई एन्ड्रु वोमाक हेर्दाखेरि चाहिँ मेरो पास्टर बोल्न जान्दैन जस्तो नै लाग्छ। या आजको दिन मलाई बिल जोन्सन बोलेको सुन्यो भनेदेखि मेरो पास्टरले त बोल्नु जान्दैन जस्तो नै लाग्छ। या आजको दिन तपाईँलाई युट्युबमा डानियल छेत्री बोलेको सुन्दाखेरि तपाईँलाई कस्तो लाग्ला? मेरो पास्टरले त वचन बोल्नु जान्दैन जस्तो नै लाग्ला। तर तपाईँ यहाँसम्म किन आइपुग्नु थाल्छ? त्यही नजान्ने पास्टरले गर्दा नै हो। त्यो नजान्ने पास्टरले जानी नजानी सिकाएको वचनले गर्दा हो। आमेन भन्नुहोस् न। हो, उसलाई होमिलेटिक्स आउँथेन, हर्मिनेटिक्स पनि आउँथेन, उसलाई बाइबलको डक्ट्रिनको व्याख्या गर्नु पनि आउँथेन। उसले वचन सिकाएको चाहिँ हेर्नु हो भनेदेखि, उसले वचन सिकाएको हेर्नु चाहिँ हो भनेदेखि नि हाँस उठ्दो थियो, नसुहाउँदो थियो। तर आइपुग्यो त तपाईँ यहाँसम्म। तपाईँ आज जहाँनिर हुनुहुन्छ नि, कहिले नभुल्नुहोस्, तपाईँको पास्टर, तपाईँको अगुवाले तपाईँको जीवनमा ठुलो लगानी गरेका छ। त्यो गुण कहिले पनि भुल्नु भएन। मलाई सधैँ युट्युबमा बोल्नु यो चाहिँ डर लाग्छ, आफ्नो पास्टरलाई मान्छेले त्यो वचनसित कम्पेयर गर्छ कि भन्ने। तर हामीले त्यो सत्यतालाई कहिले पनि भुल्नु भएन। मेरै कुरा गर्नु हो भने मेरो गुरुबा त्यो टिभीको प्रचारक जस्तो कुशल बोल्ने मान्छे थिएन, तर आज म जहाँ छु उनले ल्याइ पुऱ्याएको वचनको काममा परिश्रम गरेको कारणले गर्दा। छेउको साथीहरूलाई भन्नुहोस् न, त्यो गुण नभुल्नुहोस् भन्नुहोस् न। त्यो गुण भुल्नु भएन है त। हामी कोही कोही बेला के हुन्छन् भनेदेखि हामी सोच्छौँ, हेर्नुहोस् है त, खै उनले प्रचार गरेको त मलाई कहिल्यै याद बसेन। तर सत्यता चाहिँ के हो भनेदेखि तपाईँ घरमा हुर्किनु भयो, तपाईँको आफ्नो परिवारमा तपाईँको आमाले जन्मेकोदेखि पकाएर खुवायो, तपाईँ को कोलाई चाहिँ थाहा छ त्यो उहिले उहिले पकाएको खानेकुराहरू हरेक दिन? को कोले भन्नु सक्छ? सक्छ? तपाईँको ज्ञान आएको दिनदेखि बिहान के खायो, बेलुका के खायो, आमाले पकाएको लु भन त भन्यो भने को कोले भन्नु सक्नुहुन्छ हरेक दिनको? हजुर, सक्दैन। आमाले के पकाएर खुवाउनु भयो तपाईँलाई यत्रो वर्षसम्म थाहा छैन, तर त्यो पकाएर खुवाएको कारणले गर्दा चाहिँ तपाईँ जिउँदो बस्नुभयो, तपाईँ हुर्किनु भयो। तपाईँ यहाँ एउटा वयस्क भएर यो कुर्सीमा बसेकोले नै के देखाएको छ? आमाले पकाएर खुवाएकोले चाहिँ काम गर्यो।
तपाईँको आमा सोल्टी होटलको सेफ थिएन, उसले पकाएको कुरा त्यस्तो मसला पनि नुन पनि मिल्दैन होला, तर काम गर्यो। हो कि भन्नुहोस् त? के तपाईँ आफ्नो पास्टरप्रति कृतज्ञ हुनुहुन्छ? शक्तिशाली सत्यता चाहिँ गुण नभुलौँ कहिले पनि। कोही कोही बेला नि हामी बाइबल पढ्नु जान्ने भएपछि दुनियाँको बेस्ट प्रचारकहरूको वचनसित जब हामी ठोकिन्छौँ, त्यति बेला आफ्नो पास्टरको नक्सा चाहिँ हाम्रो नजरमा झर्नु सुरु हुनेछ। म तपाईँलाई उत्साहित गर्छु, बाहिर जति नै नामी प्रचारकको वचन सुने पनि नि आफ्नो बाउलाई नभुलाउँ। बाइबलले के भन्छ, तिमीहरूको 10,000 जना शिक्षक होला, तर तिमीहरूलाई जन्माउने बाबु एउटै मात्र छ। आमेन भन्नुहोस् न। तपाईँ एक्साइटेड हुनुहुन्न? हजुर, एक्साइटेड हुनुहुन्न? आमेन भन्नुहोस् न। हो, तपाईँको बाबुमा कमजोरी थियो, दुर्बलता थियो, तर वचनको कारणले गर्दा के गर? पास्टरलाई इज्जत गर, अगुवालाई इज्जत गर। त्यही नजान्ने पास्टर जसले होमोलेटिक्सको त नि के गरिदियो भन्नुहोस्, हर्मिनेटिक्सको त धुजा धुजा पारे। अब इन्डक्टिभ बाइबल स्टडीको सिद्धान्त चाहिँ हेर्नु तपाईँको पास्टर फेल, र पनि तपाईँलाई ल्याइ पुऱ्यायो यहाँसम्म। पास्टरको योगदानलाई नि सम्मान गर्न सिकौँ, इज्जत गर्न सिकौँ। म तपाईँलाई यो भन्दिनँ कि युट्युबमा हामी वचन बोल्छ, हाम्रो वचन नै हेर्नुहोस् भन्दिनँ। हाम्रो एउटै मात्र फोकस के हो? आफ्नो पास्टरलाई सबले के गर्नु? इज्जत गरोस्, माया गरोस्। त्यो चाहिँ परमेश्वरको हृदय हो, त्यो परमेश्वरको इच्छा हो। आमेन भन्नुहोस् न। आज यहाँबाट फर्केर जाँदा नि तपाईँले आफ्नो पास्टरको हात समात्दा एटलिस्ट धन्यवाद चाहिँ भन्नै पर्छ तपाईँले। किनभनेदेखि वचनको सेवकाईमा उनीहरूले परिश्रम गरेका छन्। तपाईँको अगुवा या पास्टरको किन चाहिँ इज्जत गर्नु भन्दाखेरि पहिला थेसलोनिकी 5को 12-13 पदलाई हेरौँ, साह्रो मजाको छ। पहिला थेसलोनिकी 5को 12-13 साह्रो मजाको, माथि आएको छ, हेर्नुहोस् न। 1, 2, 3। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूको माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर। तिनीहरूको कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। अगुवाहरूको आदर किन गर्नु भन्दाखेरि उनीहरू चेतावनी दिने मानिसहरू हुन्। सबले चेतावनी भन्नुहोस् न। उनीहरूले चेतावनी नदिएको भएदेखि, उनीहरूले नसोधेको भएदेखि, उनीहरूले तपाईँलाई सही बाटोमा राख्ने प्रयास नगरेको भएदेखि तपाईँ यहाँसम्म आइपुग्ने नै थिएन। तपाईँलाई थाहा छ, हाम्रो जीवन हुर्किनका लागि जवाबदेहिताको जरुरत पर्दछ। जवाफदेहिता, एकाउन्टेबिलिटीको अनुपस्थितिमा चाहिँ जीवन लथालिङ्ग भएर जान्छ। यसको सबभन्दा सजिलो उदाहरण स्कुल हो। तपाईँ बच्चाका बुवा आमाहरू हुनुहुन्छ, तपाईँहरू कसले चाहिँ आफ्नो बच्चालाई एक्जाम नै नहुने स्कुलमा पठाउन चाहनुहुन्छ? पठाउनुहुन्छ? पढायो पढायो, एक्जामै नहुने। या तपाईँको बच्चाहरू स्कुल जाँदाखेरि आए कि आएन, बिहान नाम नउठाउने स्कुलमा जान मन पराउनुहुन्छ? पठाउनुहुन्छ? आयो पनि पर्वाह छैन, आएन पनि पर्वाह छैन, सिक्यो सिकेन, किनभने एक्जामिनेसन चाहिँ के हो? सिके सिकेन मूल्याङ्कन गर्ने बेला हो त्यो चाहिँ। तपाईँलाई थाहा छ, तपाईँको नानीहरू जिन्दगीमा गरी खान सक्ने मान्छे हुनु हो भने एक्जाम जरुरी छ, कसैले सोध्न जरुरी छ, टेस्ट लिन जरुरी छ, नजान्दाखेरि कडाकडी गर्न पनि जरुरी छ। तपाईँलाई थाहा छ, आत्मिक जीवनमा पनि सोध्ने मान्छे कोही चाहिँ हुन जरुरी छ। चर्च आयो कि आएन, बाइबल पढ्यो कि पढेको छैन, यहाँ राखिदिनुहोस्, यहाँ राखिदिनुहोस्, खोलेर राखिदिनुहोस् न ल। या यता उठ्नुहोस् न, यहाँ खोलेर राखिदिनुहोस् ल। Thank you. दशमांश ल्यायो कि ल्याएन सोधेको मन पर्दैन हामीलाई कोही कोही बेला चाहिँ। भाइलाई त निकै दिन भयो, अस्ति 2-3 हप्ता जस्तो भइसक्यो नदेखेको, कहाँ छौ भन्दा नाकमा ठ्याक्कै लागिहाल्छ है। मलाई मात्रै देख्यो, तपाईँले अरू पनि त चर्च नआउने, अरूलाई चाहिँ किन नसोधेको भन्नु मन लाग्छ है त। दशमांशको विषयमा सोध्यो भनेदेखि हामीलाई नाकमा लाग्छ, हामीलाई सङ्गतिको बारेमा सोध्यो भने नाकमा लाग्छ, बाइबल बोके कि बोकेन भनेर सोधेको मन पर्दैन। छेउको साथीलाई भनिदिनुहोस्, तर सोध्नु जरुरी छ भन्नुहोस् न। कसैले चाहिँ सोध्नु जरुरी छ है त।
अनि परमेश्वरले ती मानिसहरूले तपाईँलाई सोधेको कारण, खोजेको कारण तपाईँको जीवनलाई हुर्काएर चाहिँ यहाँसम्म ल्याइ पुर्याउनु भयो। उनीहरूले जोखिम उठाएको छ। तपाईँलाई सोध्नु मजा आएन उनीहरूलाई कि मजा आउँछ? यहाँ पास्टर हुनुहुन्छ भनेदेखि चर्च नआएको मान्छेले किन आएनौ भनेर सोध्नु चाहिँ साह्रो मन नपर्ने कुरा हो, तर सोध्नै पर्यो। हामीलाई त भन्नु त के मनपर्छ, सर्काउनु मनपर्छ नि, उज्यालो पारिदिनु। तर कसैले त सोध्नु पर्यो, कसैले त खोज्नु पर्यो, किनकि उन्नतिको लागि चाहिँ जवाबदेहिता चाहिँ जरुरी कुरा हो। अनि बाइबलले भन्छ, चेतावनीको लागि के गरिदेऊ? धन्यवाद देऊ। तपाईँले आज पास्टरलाई बाउलाई भेटेर के भन्नुहोस्, पास्टर बाउ, तपाईँले मलाई चेतावनी दिनुभयो, धन्यवाद। मलाई तपाईँले कोही कोही बेला हप्काउनु पनि भयो, धन्यवाद भन्नुभएको छ कि छैन है? भन्नुहोस्, छेउको साथीहरूले भन्छ, भन्नुहोस्, भन्नुहोस् न। साह्रो मजाको कुरा। एकाउन्टेबिलिटीले चाहिँ हामीलाई हुर्काएर यहाँसम्म आउने ठाउँमा पुर्याउँदछ। मैले पहिला पनि तपाईँहरूको बिचमा भनेको, तर तपाईँहरू कतिले सुन्नु भएको छैन, फेरि दोहोऱ्याउनु मन लाग्यो। मेरो बुबाले झापड लाउनु भएको कुरा। म ढुङ्गा क्लासमा पढ्थेँ, मेरो काइला दाजु क्लास 2 मा हुनुहुन्थ्यो। ढुङ्गा क्लास भनेको चाहिँ अहिलेको के भन्छौँ, नर्सरी भने पनि किन्डरगार्टन भने पनि हुन्थेन उहिले, त्यो एउटै मात्रै हुन्थ्यो। ढुङ्गा क्लास सकेपछि 1 मा जान्थ्यो। कोही हुनुहुन्छ ढुङ्गा क्लासवालाहरू? हजुर, हाम्रो उता चाहिँ ढुङ्गा क्लास भन्थ्यो। हुन त हामीले ढुङ्गाले चाहिँ पढेनौँ, हाम्रो बुवा आमाले चाहिँ ढुङ्गाले नै पढ्थ्यो अरे। मसिनो ढुङ्गा पकेटमा बोकेर गएर क लेख्नु सिकाउँथ्यो अरे, यसो जोडेर खेल्दै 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 सिक्नको लागि क्लास चाहिँ ढुङ्गा क्लास। म ढुङ्गा क्लासमा थिएँ, मेरो दाइ चाहिँ क्लास 2 मा थियो। अब स्कुल जाँदा जाँदा मेरो दाजुलाई अल्छी लागेको होला नि त, सधैँ डोराएर लानुपर्ने, आमाले झोलामा रोटी बनाएर, आलुदम बनाएर रोटीमा बेरेर चाहिँ हालिदिनुहुन्थ्यो खाजा, अनि स्कुल जान्थ्यो, दाजुले डोराएर लानुपर्ने। एक दिन त स्कुल जाँदा बाटोमा पुगेको थियो, दाइ, मेरो दाजुले भन्यो, "ए, तैँले आरा काटेको हेरेको छस् अरे?" आरा भनेको बुझ्नुहुन्छ, मिल हुन्छ नि, काठ काट्ने मिल। ए, देखेको छुइनँ त, आज स्कुल नजाउँ, हेर्नु जाउँ ल, हुन्छ भने मैले पनि। अनि स्कुल जाने रोडको अलिक माथि चाहिँ एउटा समिल थियो, लग्यो। अनि परबाट कस्तो मजाको हुन्छ, पहिला पहिला हेर्दा याद छ तपाईँलाई, रुखको मुढा आउँछ, अनि ग्याँ गरेर काट्छ, त्यहाँदेखि बाकल निस्किन्छ, बटम निस्किन्छ, मजा लाग्यो। दिनभरि बसेर हेर्दै खाजा खायौँ, दिनभरि हेऱ्यौँ। साँझमा नि 3-4 बजे चाहिँ स्कुल छुट्टी भयो। अब तलबाट हाम्रो स्कुलको साथीहरू फर्किन सुरु भए, ड्रेस लाएको, हामी पनि सँगसँगै घर पुग्यौँ। स्कुलबाट आएको जस्तो चाल पाएन कसैले पनि। भोलिपल्ट पनि, "ए, आज नै हेर्छस् अरे?" हेर्छु भने। आज नि लग्यो फेरि कसैले। पछि त म आफै आज नि जाउँ होइन। त्यहाँदेखि एक हप्ता जस्तो चाहिँ स्कुल नगएर त्यो आरा हेर्नु गएको। अब कति हेर्नु, एक हप्तामा त वाक्कै हुन्छ त्यो हेर्दा हेर्दा। तर स्कुल जानुपर्ने। मेरो दाजुलाई डर भयो, अब एक हप्ता 10 दिन स्कुल हराएको पिट्छ भनेर। नजाउँला स्कुल, कुट्छ भन्छ अरे। त्यहाँदेखि नि डुलेको डुलेको 3 महिना चाहिँ घरबाट निस्किन्थ्यो, तर डुल्थ्यौँ। लगभग 2-2.5 महिना, 3 महिना। एक दिन त घर गएको त बुवा ढोकामा ठिङ्ग उभिराख्नु भएको रहेछ। कहाँबाट आइस अरे? स्कुलबाट अरे। मेरो दाजुले, तेरो स्कुलबाट नि एक झापड। स्कुलबाट कहिले कम्प्लेन पुगेछ, बुवालाई रेजिस्टर पनि देखाएको छ, तपाईँको छोराहरू हराएको चाहिँ यति महिना भयो भनेर। एक झापड लगायो। म त, मेरो दाजु चाहिँ त्यो झापड खाएर नि, भित्र एउटा कोठा थियो, बाहिर सानो बरन्डा जस्तो कोठा, त्यहाँदेखि आँगन थियो। भित्रबाट त्यो झापड खाएको बरन्डामा नछोइकन एकैचोटि आँगनमा लड्यो। बुवाको हात ठुलो। म चाहिँ कुदेर बेडमुनि पसिहालेँ। मलाई कुटेन, तर मेरो दाजुले असाध्य पिटाइ खायो। हेर्नुहोस् है त। तर भोलिपल्ट फेरि स्कुल लगेर भर्ना गर्यो। कस्तो नमिठो लाग्यो मलाई। मलाई भित्र कोही कोही बेला त के हुन्थ्यो, पछि म ठुलो भएपछि मेरो बाउ बुढो हुन्छ, त्यति बेला चाहिँ भन्ने हुन्थ्यो मनमा कोही कोही बेला, त्यस्तो रिस उठेर आउँथ्यो। तपाईँ त्यस्तो भयो कोही कोही बेला? हजुर। तर आज म फर्केर हेर्छु, मेरो बुवा वृद्ध अवस्थामा 82 मा बित्नुभयो, 82 इयर्समा। तर मेरो बुवाप्रति किन चाहिँ धन्यवादी छु भनेदेखि उनले त्यति गरेको कारणले गर्दा मैले मेरो स्कुल कम्प्लिट गरेँ, मैले मेरो कलेज सिद्ध्याएँ, मैले मेरो मास्टर्स डिग्री सिद्ध्याएँ। मलाई लाग्छ आज शिक्षाको जुन लेभलमा म पुगेँ नि, त्यो ठाउँमा पुर्याउनको लागि चाहिँ बुवा पछि लाग्नुभयो नि त। चेतावनी मन पर्दैन, छेउको साथीलाई भन्नुहोस्, चेतावनी मन पर्दैन। तर बाइबलले भन्छ, तिम्रो जीवनमा चेतावनी दिने मान्छेहरूको लागि धन्यवादी बन। आमेन भन्नुहोस् न। अगुवालाई आदर के को लागि गर्नु भने चेतावनी उसले दिन्छ नि, त्यो चेतावनीको खातिर पनि आदर गर। आदर पनि कस्तो आदर गर? अति उच्च आदर। कस्तो आदर अरे? अति उच्च आदर। अघि चाहिँ दोबर आदर, जय मसीह, जय मसीह नभएर जय मसीह र अर्को पनि। यहाँ चाहिँ के भनेको छ फेरि? आदर मात्र होइन, कस्तो आदर? अति उच्च आदर। सबैले अति उच्च आदर भन्नुहोस् न। तपाईँले आदर मात्र गर्नुहुँदैछ कि अति उच्च आदर गर्नुहुँदैछ? यो चाहिँ परमेश्वरको योजना। अति उच्च आदर चाहिँ कस्तो हुन्छ भने तपाईँले आदर त सबैलाई गर्नुहुन्छ, तर अति उच्च आदर जसलाई गर्नुहुन्छ उसको स्थान भिन्नै हुन्छ। कतिवटा प्रोग्रामतिर जान्छु, चर्चको प्रोग्रामतिर विश्वासी पसेर अगाडि कुर्सी भरेर बसिरहेको पास्टर आएर खोज्दै गरेको हुन्छ, कसैले ठाउँ दिँदैन। अति उच्च आदर त्यस्तो हुँदैन। हाम्रो चर्चमा हेर्नुहोस्, म पस्दा सब मान्छेले ठाउँ छोडिदिन्छ, छोड भनेको होइन, कुर्सी जुटाइदिन्छ, बसेको ठाउँ उनीहरूले दिन्छ। उच्च आदर चाहिँ नि हृदयबाट पलाउँदछ। म जुन ठाउँबाट आएँ भारतको, त्यो ठाउँमा कोही बेला क्रिस्चियन एकता समाजहरूले सुसमाचार कार्यक्रम गर्छ। सुसमाचार कार्यक्रममा नामी अब पास्टर वक्ताहरूलाई बोलाउँछ वचन बोल्नको लागि, अनि राजनीतिको मिनिस्टरहरूलाई पनि बोलाउँछ, पोलिटिसियनहरूलाई पनि। अनि ती मितिभरमा म कोही बेला गल्ती चाहिँ के भएको देख्छु भने मिनिस्टरको ठाउँ चाहिँ कहाँ हुन्छ भन्नुहोस् त? अगाडि सबभन्दा ठुलो। वक्ता चाहिँ भिडमा कता ठाउँ नभएर बसिरहेको हुन्छ। अनि कोही बेला ती पोलिटिसियनहरूले, राजनीतिक अगुवाहरूले 2 घन्टा बोल्छ, वक्तालाई 15 मिनट टाइम दिएको हुन्छ। म धेरै इसाई समाजमा जब पनि त्यस्ता साझा कार्यक्रममा संलग्न, मैले एउटै कुरा भनेँ, हामीले देशको शासकलाई इज्जत गर्नुपर्छ, तर बाइबलले के भन्छ? अगुवालाई त के गर्नु भन्छ? अति उच्च आदर। कमसेकम मिनिस्टर भन्दा बढी इज्जत दिन सक्दैनौँ भनेदेखि एटलिस्ट मिनिस्टरको बराबर इज्जत चाहिँ दिउँ। किनकि मैले मेरो अगुवा, मैले उद्धार नपाएको त्यो एमएलए, यहाँ नेपालमा के भन्छ एमएलएलाई? हजुर, सभासद। मैले प्रभु नपाएको सभासदको अगाडि मैले मेरो पास्टरलाई मैले इज्जत गरेँ मात्र उसले के गर्छ? इज्जत गर्छ। मैले हेपेँ भने उसले नि के गर्छ? हेप्छ। यसर्थ इज्जत चाहिँ हामीले डेमोन्स्ट्रेट गर्नुपर्छ। तपाईँले आफ्नो अगुवालाई इज्जत गर्नुहुन्छ कि हुँदैन? हाम्रो चर्चमा जानुहोस्, म खानामा कहिले पनि लाइन लाग्नु पर्दैन। यद्यपि अनुशासनले गर्दा म जहिले पनि लाइनमा बस्छु, तर विश्वासीले लाइनमा बस्नै दिँदैन। मजाको चाहिँ त्यो छ, पास्टरले चाहिँ लाइनमा बस्छु भन्नु छोड्नु भएन, विश्वासीले चाहिँ के भन्नु छोड्नु भएन, फेरि लाइनमा बस्नै दिँदैन। पास्टरले कुर्सी चाहिँदैन भन्नु छोड्नु भएन, विश्वासीले कुर्सी दिएरै छोड्छ। अनि यो सन्तुलन चाहिँ चर्चमा कहिले पनि हराउनु भएन। आमेन भन्नुहोस् न। के तपाईँले आफ्नो पास्टरलाई इज्जत गर्नुहुन्छ, उसको लागि मरिमेट्नुहुन्छ? हाम्रो चर्चमा आउनुभयो भनेदेखि नै झोला बोकेर यसो निस्किनु मात्रै पर्छ, पहिलेको झोला समात्ने मान्छे आउँछ। के को खसखस लागेको जस्तो लाग्छ कोही कोही बेला हेर्दाखेरि, तर आउँछ। के पाउँछ होला त्यो झोला बोकिदिँदाखेरि? आदर भन्नुहोस् न। आदर चाहिँ अति उच्च आदर चाहिँ त्यस्तो हुन्छ, जय मसीहमा मात्र सक्दैन। हामी धेरैजनालाई चाहिँ जय मसीह साह्रो सजिलो भएको छ, सबै बाँकी त्यसैमा सुलाइदिइहाल्छ। तर बाइबलले के भन्छ? आदर गर, अति उच्च आदर गर। आदर पनि हृदयबाट आदर गर। के तपाईँले आफ्नो अगुवालाई इज्जत गर्नुहुन्छ? के तपाईँले आफ्नो पास्टरलाई इज्जत गर्नुहुन्छ? सम्मान गर्नुहुन्छ? उसको पक्षमा तपाईँ उभ्नुहुन्छ? अति उच्च आदर गर। के को खातिर अरे भनेदेखि नि, हेर्नुहोस् है, तिनीहरूको कामको खातिर। के को खातिर? तिनीहरूको कामको खातिर। तिनीहरूले जुन काम गर्दैछ त्यो चाहिँ इज्जतको लायकको काम हो भनेको बाइबलले। किन? मलाई सोध्नुहोस् त, किन भन्नुहोस् त? किनभने उनीहरूले जुन काम गर्दैछ त्यो कामले चाहिँ तपाईँको वर्तमान पनि बदलिँदैछ, अनन्तता पनि बदलिँदैछ।
याद राख्नुहोस्, देशको एउटा राजनैतिक अगुवाले तपाईँलाई माया गर्दाखेरि चाहिँ तपाईँको घरको विकास होला, तर त्यो विकास तपाईँ बाँचुन्जेलसम्मको लागि हो। तर तपाईँको आत्मिक अगुवाले तपाईँलाई आत्मामा हुर्काउँदाखेरि चाहिँ नि अनन्ततालाई चाहिँ बदलाउँदैछ। अनन्तकालसम्म उसको गरेको परिश्रमको प्रभाव तपाईँको जीवनमा बसिरहन्छ। के तपाईँ उद्धारको लागि कृतज्ञ हुनुहुन्छ? यदि उद्धारको लागि कृतज्ञ हुनुहुन्छ भने सुसमाचार सुनाउने अगुवाको लागि कृतज्ञ हुनु पर्यो। बाइबलको शिक्षा र ज्ञानको लागि तपाईँ कृतज्ञ हुनुहुन्छ, यो ल्याउने मान्छेको लागि तपाईँ के हुनु पर्यो? कृतज्ञ हुनु पर्यो। के तपाईँ उसको कामलाई इज्जत गर्नुहुन्छ, आदर गर्नुहुन्छ? अनि कामको जब कुरा गर्छौँ नि, तपाईँलाई म के पनि भन्न मन पराउँछु भनेदेखि, तपाईँको पास्टर, तपाईँको अगुवाको कामलाई किन इज्जत चाहिँ गर्नुहोस् भनेदेखि नि, त्यसभित्र कति त्याग र बलिदान छ तपाईँले देख्नुहुन्न। म चाहिँ चर्चमा सधैँ उभिएर के भन्छु, म चाहिँ काम नपाएर चाहिँ पास्टर भएको होइन। मेरो हातमा शिक्षा पनि छ, म एजुकेटेड मान्छे पनि हो, म पढ्नु पनि सक्छु। अनि मैले चाहेको भएदेखि नि सेवकाईलाई चाहिँ नछान्नु हो भनेदेखि म सेकुलर करियरमा नै साह्रै पेट पाल्नु नसक्ने मान्छे चाहिँ हुने थिइनँ। तर म किन चाहिँ सेवकाईमा आएँ भनेदेखि काम नपाएर होइन। म किन चाहिँ आएँ भनेदेखि परमेश्वरले मलाई बोलाउनु भएको। यसको पछाडि कति आँसु छ, कति त्याग छ, कति बलिदान छ, त्यसलाई जब तपाईँले बुझ्नुहुन्छ, तपाईँले पास्टरलाई इज्जत गर्नुहुन्छ। धेरैचोटि चर्चमा मान्छे ठक्कै आउँदै गर्दाखेरि चर्च भरि भराउ देख्छ, तर यो चर्चलाई एक्लो एउटा जिरोदेखि जन्माउँदै गर्दा कति आँसु बगाएको छ, कति आधा पेट बसेको छ, कति बिमारीलाई ढाडमा बोकेर अस्पताल लगेको छ। मेरो जीवनको कुरा गर्नु हो भने कोही कोही बेला म गर्व गर्नुको लागि होइन, तर उदाहरणको लागि भन्छु। हाम्रो चर्च सानो हुँदाखेरि नि विश्वासलाई चाहिँ ढाडमा बोकेर अस्पताल लगेको कतिपल्ट। किन भन्दाखेरि ट्याक्सी चढाउने पैसा थिएन, मर्नु आँटेको चाहिँ ढाडमा बोकेर। रगत मात्र मैले 14 पल्ट दिएँ विश्वासीहरूलाई। भोजको भाँडा आफै माझ्थ्यौँ, लासको खाल आफै खन्थ्यौँ, पुलिसको हातमा पक्राउ पर्‍यौँ, दुःख पायो, अशान्ति भयो। आजको दिन चर्च जहाँ आइपुगेको छ, ईश्वरको अनुग्रह त छ नै, तर त्यो सेवकाईको पछाडि आँसु, पसिना र रगत छ त्यहाँभित्र। मलाई लाग्छ तपाईँको चर्चको फाउन्डेसन चाहिँ कोट्याउनु भयो भनेदेखि पास्टरको आँसुको ढिकाहरू साथ मलाई लाग्छ अझै पनि भेट्नुहुन्छ। हेर्नुहोस् है त। म क्षमा चाहन्छु तपाईँहरूलाई, तर धेरै चर्चले नि तपाईँको जग कहिले नै कोट्याएर हिँड्नुहुन्न। हेर्नुहोस् है त। भरिभराउ चर्चमा आएर आलोचना गर्नु के छ भन्दा सजिलो छ, तर त्यो चर्चलाई जन्माउने तपाईँको अगुवाको आँसुलाई, तपाईँले त्यो चर्चको दुखाइलाई, उनीहरूको परिश्रमलाई, उनीहरूको त्यागलाई तपाईँले बुझ्नु चाहिँ भयो भनेदेखि इज्जत गर्नुहुन्छ। हामीले सबैलाई त होइन, तर कतिलाई चाहिँ कस्तो लाग्छ भनेदेखि नि, पास्टर काम नपाएर आएको, खानु नपाएर आएको, कतै भएन, यो पेसा अप्नाए जस्तो लाग्छ। तर मलाई लाग्छ नाफाकै कुरा गर्नु हो भने चाहिँ पास्टरी काम चाहिँ सबभन्दा मूर्ख काम हो त्यो चाहिँ। बरु ज्यामी काम गर्यो भने के हुन्छ? बढी पैसा कम, बरु सिकर्मी काम गर्यो भनेदेखि, कार्पेन्टर गर्छ गर्दैन भन्नुहोस् त? कार्पेन्टरको तलब चाहिँ को भन्दा बेसी छ भन्नुहोस् त? पास्टर भन्दा बेसी छ। र पास्टरले कार्पेन्टर छानेन, पास्टरले काम छान्यो। पास्टरले बरु ड्राइभरी काम गर्यो भनेदेखि के गर्थ्यो होला भनेदेखि नि पैसा मजाले कमाउने थियो होला। एटलिस्ट राति 12 बजे बिमार हुँदाखेरि कुदेर जानु त पर्ने थिएन। सिटीको ड्राइभर जानु पर्दैन है त प्यासेन्जर बिमार हुँदाखेरि। तर तपाईँको पास्टरले यो पेसा छानेको छ नि नाफाको लागि होइन। तपाईँले कहिले मनमा सोच्नु भएको छ तपाईँको अगुवाको बारेमा, अगुवाको दुखाइ? अगुवालाई बिचरा भनेको होइन, माग्दैन पनि। मलाई लाग्छ कोही कोही स्वाभिमान नभएको पास्टरले चाहिँ माग्ला, तर धेरैजसो पास्टरले कहिले पनि पुलपिटबाट के देखाउँदैन? आफ्नो दुःख देखाउँदैन। छेउको साथीलाई भन्दैन, देखाउनु पनि भएन भन्नुहोस्। तर तपाईँलाई थाहा छ, तपाईँले नि त्यो चर्चको जगलाई चाहिँ पट्याउनु हो भनेदेखि नि त्यो त्याग, बलिदान, आँसु, परिश्रम, रगत, पसिना तपाईँले त्यहाँनिर देख्नुहुन्छ। तपाईँले कहिले त्यसलाई अप्रिसिएट गर्नुभएको छ, इज्जत गर्नुभएको छ? छेउको साथीलाई भन्नुहोस्, हाम्रो पास्टर काम नपाएर सेवकाईमा आएको होइन भन्नुहोस्। नाफै कमाउनु हो भने बाटो थुप्रै थियो भनिदिनुहोस्। हेर्नुहोस् है त, मलाई लाग्छ आजको दिन नि येशूको यो हृदय चाहिँ हामी भित्र पस्न जरुरी छ। हेर्नुहोस् है त, उनीहरूको कामको खातिर के गर? अति उच्च आदर गर। पास्टरको आदर किन गर्नु भन्नुहुन्छ भनेदेखि नि, किन भनेदेखि अगुवाको आदर किन गर्नु भन्दाखेरि परमेश्वरले तपाईँको जीवनमा जुन वरदान राखिदिनु भएको छ, जुन बुलाहट राख्नु भएको छ, परमेश्वरले ती अगुवाहरूलाई चाहिँ नि तपाईँलाई त्यहाँसम्म ठेलेर पुर्याउने एउटा माध्यम हुनको लागि बोलाउनु भएको। तपाईँले एफिसी 4:11 देखि लिएर 14 पदलाई हेर्नुहोस्। एफिसी 4:11 देखि 14। माथि आएको छ, पढाउन सबैले एकसाथमा, 1, 2, 3। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनोन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ। यसरी हामी छालले अघि पछि हुत्याइएका, धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाएका बालकहरू जस्ता नहौँ। साह्रो मजाको छ। परमेश्वरको वचनले चाहिँ के भन्छ? मण्डलीमा परमेश्वरले प्रेरित, अगमवक्ता, पास्टर, प्रचारक, शिक्षकहरू किन चाहिँ राख्नुभयो भन्दा सेवाको काम गर्न सन्तहरू सुसज्जित बनोस्। सन्त भन्नुहोस् न, तपाईँहरू सन्तहरू हुनुहुन्छ है त, हामी सन्त हौँ, हरेक विश्वास गर्ने मान्छे। अनि हरेक सन्तलाई सेवाको कामसम्म सुसज्जित गर्नको लागि चाहिँ परमेश्वरले तपाईँको जीवनमा पास्टर्सहरू राख्नु भएको छ, अगुवाहरू राख्नु भएको छ, अभिषिक्त जनहरू। उनीहरूको कारणले गर्दा हामी आफ्नो वरदानलाई भेटाउँछौँ, आफ्नो सेवकाईलाई भेटाउँछौँ। अनि पास्टर्सहरूले पनि बुझ्नु जरुरी छ, अगुवाहरूले पनि, हाम्रो कर्तव्य चाहिँ विश्वासीलाई ठेलेर त्यहाँसम्म पुर्याउनु चाहिँ हाम्रो कर्तव्य हो। आफ्नो अगुवालाई जसले पनि माया गर्दछ, आफ्नो वरदानभित्र पस्दछ, आफ्नो बुलाहटलाई उसले भेटाउँदछ अनि बुलाहटमा चलहल गर्नु सुरु गर्दछ। हामी धेरैलाई सेवकाई मनपर्छ तर अधीनमा बस्नु मन पर्दैन। अभिषेक मनपर्छ तर अधीनमा बस्नु मन पर्दैन। तर एउटा कुरो याद राखौँ, अभिषेक, वरदान र बुलाहट चाहिँ जहिले पनि अख्तियारको अधीनताबाट बग्दछ। नखोल्नु होला, तर भजन 133 मा हेर्नुभयो भने त्यहाँ लेखेको छ, समाजका दाजुभाइहरू मिलेर बस्नु कति असल कुरो हो। त्यो त हारुनको शिरमा खन्याएको तेल जस्तो हो, जो उसको पोसाकको कठालोसम्म बगेर जान्छ। अभिषेकको तेल चाहिँ हारुनको केमा खन्याइन्छ? केमा? केमा? तर बगेर त्यो कहाँसम्म जान्छ? उसको खुट्टासम्म पुग्छ। खुट्टाले कहिले पनि के भन्नु सक्दैन, मलाई अलगै अभिषेक दिनुहोस्। खुट्टालाई परमेश्वरले के भन्नुहुन्छ त? अभिषेक चाहन्छस् भनेदेखि शिरको अधीनमा बस। म जब शिरमा अभिषेक खन्याउँछु, खुट्टामा बगेर आउँछ। आमेन भन्नुहोस् न। कुइनामा अभिषेक गरिँदैन, भुँडीमा अभिषेक गरिँदैन, छातीमा पनि अभिषेक गरिँदैन। अभिषेक चाहिँ कहाँ खन्याइन्छ? शिरमा। कतिजना कुइना हो तर मलाई शिर चाहिँदैन भन्दैछ। कतिले के भन्दैछ, घुँडाको काम गर्ने व्यक्ति हो, बुलाहट हो, तर मलाई अभिषेक नि अधीनमा नबसिकन पनि दिनुहोस् भन्दै गरेको हुन्छ।
तर अभिषेक चाहिँ जहिले पनि शिर मुनि बस्नुबाट आउँदछ। आमेन भन्नुहोस् न हौ। छेउको साथीलाई भन्नुहोस्, अभिषेक शिर मुनिबाट आउँदछ भन्नु। परमेश्वरले शिरमा अभिषेक खन्याउनुहुन्छ, तर तपाईँले आफ्नो शिरको अधीनतालाई चाहिँ स्वीकार गर्नुहोस्, कुइना आशिषित हुन्छ। आमेन भन्नुहोस् न हौ। छाती अभिषिक्त हुन्छ, घुँडाले अभिषेक प्राप्त गर्दछ, खुट्टा आफ्नो अभिषेकभित्र पस्दछ। धेरै मान्छेले चाहिँ विद्रोहमा अभिषेक खोज्दैछ, विद्रोहमा बुलाहट खोज्दैछ, झगडामा उठेर चाहिँ राजनैतिक सत्ता पल्टाएको जस्तो नेतृत्वलाई खेदेर चाहिँ म अभिषेक हासिल गर्छु, बुलाहट हासिल गर्छु, सेवकाई हासिल गर्छु, पास्टरले दिएन त के भयो, म खोसेर लिन्छु भन्ने तपाईँ त्यो तर्खरमा हुनुहुन्छ भनेदेखि नि म तपाईँलाई भनिदिउँ, यो चाहिँ लुसिफरको तरिका हो। वाचम्यानले साह्रो मजाले भन्छ, "Rebellion is Lucifer's principle" भन्छ। विद्रोह चाहिँ लुसिफरको सिद्धान्त हो। लुसिफरले पनि आशिष चाहन्छ, तर ईश्वरको अधीनमा बसेर होइन। म उक्लनेछु। सबैले आशिष भन्नुहोस् न। म परमेश्वरभन्दा माथि हुनेछु। आशिष भन्नुहोस् न। म परम प्रधान जतिकै चम्किलो हुनेछु। उसलाई आशिष चाहिन्छ, तर कसको अधीनमा नबसे? परमेश्वरको अधीनमा नबसे। अनि लुसिफरले चाहिँ उसले चाहेको कुरा हासिल गर्नका लागि चाहिँ नि आफू माथिबाट परमेश्वरको शासन र अख्तियारलाई चाहिँ टिपेर फ्याँकेको छ। लुसिफरको उन्नति भएन, बर्बाद भएर गयो। परमेश्वरले नि जहिले पनि अख्तियार मुनि चाहिँ आशिष बगाउनुहुन्छ। अख्तियारदेखि बाहिर आशिषै छैन। अनि कोही कोही बेला त तपाईँलाई नि मन नपर्ने मान्छेको अधीनमा राख्नुहुन्छ। कोही कोही बेला त तपाईँभन्दा कम पढेको मान्छेको अधीनमा राख्नुहुन्छ। कोही कोही बेला त तपाईँ बेसी जान्ने, बाइबलै राम्रो खोल्न नसक्ने मान्छेलाई अख्तियारवाला बनाएर खटाइदिन्छ। अनि त्यो चाहिँ जाँचको बेलाहरू। सबैले जाँचको बेला भन्नुहोस् न। हेरौँ है, यसले त्यो अख्तियारवालाको अनुहारलाई हेर्छ कि मेरो अनुहारलाई हेर्छ? मेरो अनुहारलाई हेऱ्यो भनेदेखि चाहिँ अख्तियारवालालाई इज्जत गर्छ, किनकि ऊ परमेश्वरको प्रतिनिधि हो। तर अख्तियारवालाको अनुहारलाई चाहिँ हेऱ्यो भने यो फेल हुन्छ। तपाईँ छेउको साथीलाई भनिदिनुहोस् न, तपाईँ एक्जाममा परेको जस्तो लाग्यो भनिदिनुहोस् न। अझै अर्कोलाई भनिदिनुहोस्, तपाईँको जाँच हुँदैछ जस्तो लाग्यो भन्नुहोस् न। अझै एकजनालाई भनिदिनुहोस्, फेल नहुनुहोस् है भन्नुहोस् न। जो पनि मेरो अगुवाले के जान्दछ यस्तोको अधीनमा बस्नु भन्यो भने चाहिँ एक्जाम भनिहाल्छ, मेरो एक्जाम हुँदैछ। एक्जाम पछि सर्टिफिकेट आउँछ, इनाम आउँछ। म तपाईँलाई कथापछि कथा सुनाउन सक्छु मेरो जीवनको। तर परमेश्वरको अख्तियार मुनि चाहिँ आशिष बग्दछ। मैले काठमाडौँको डबल हलमा एउटा कथा भनेको थिएँ, युट्युबमा पनि त्यो कथा छ, तर तपाईँलाई भनिदिएँ। म 12 क्लास पढ्थेँ, अनि मलाई सेवकाई गर्ने थुप्रै इच्छा थियो, कसैले पनि मौका दिन्थेन। चर्चको एकजना गुरुबाले मलाई मेरो रहरलाई देखेर होला एउटा ट्रेनिङ पठाइदिने विचार गरे। इन्डियाभरिको थुप्रो थुप्रो यङ केटाहरूलाई भेला गरेका थिए त्यो प्रोग्रामले। अनि एक महिना चाहिँ इन्डियाभरि डुलाउँथ्यो उनीहरूले, उनीहरूको खर्चमा। ठाउँ ठाउँमा लाँदै प्रचार गर्नु सिकाउँथ्यो, वचन दिनु सिकाउँथ्यो, गीत गाउनु सिकाउँथ्यो। मेरो पनि हालिदियो। अनि पठाउने बेला भनेको थियो, म खर्च गरेर पठाउँछु भाइ, तर झगडा गरेर चाहिँ नआउनु है भनेको थियो। हुन्छ भनेर गएँ। त्यहाँदेखि टुर सुरु भयो। तर टुर सुरु भएको एक हप्ता पनि बितेको थिएन, त्यो डाइरेक्टरको चाहिँ घरमा एउटा प्रब्लम परेर गयो। अनि हाम्रै टिमको एकजना स्टुडेन्ट नै हो हामी जस्तै, तर अलिक उमेर खाएको र अलिकति बाइबल स्कुल पनि गरेको, उसलाई चाहिँ हाम्रो लिडर बनाइदिएर उसले भनेको मान्नु, जे जे अराउँछ गर्नु। अनि उसलाई डुलाउने जिम्मा दियो, पैसाहरू उसको हातमा दियो। हामी डुल्न थाल्यौँ। त्यो मान्छेले चाहिँ मलाई हेपेर हेपेर हेपेर, किनकि उसले चाहिँ नेपाली भन्ने चाहिँ सबै त्यो वाचम्यान गर्ने, भारी बोक्ने गोर्खा भन्दा रहेछ उसले। "तँ गोर्खा होइन, तँ गोर्खा होइन" भन्थ्यो मलाई। "तेरो इङ्ग्लिस भएन, तँ लुगा लाउनु जान्दैनस्", घरि के भन्थ्यो, घरि के भन्थ्यो। अनि सबैले त्यो प्रोग्राममा जाँदाखेरि सेवकाईको जिम्मा पाउँथ्यो। कसैले वचन बोल्ने, कसैले प्रार्थना गर्ने, कसैले गीत गाउने, कसैले भेटी उठाउने।
मलाई चाहिँ केही पनि दिन्थेन, तँ चाहिँ गएर बस भन्थ्यो। त्यहाँदेखि उसले मलाई कोही कोही बेला के लाउँथ्यो, उसको लुगा इस्त्री गर्नु लाउँथ्यो, कोही कोही बेला उसको भारी बोक्नु लाउँथ्यो, सुटकेस बोक्नु पनि लाउँथ्यो। मलाई त यस्तो चाहिँ मन दुखेर आउँथ्यो, यसको भारी बोक्नु आएको हो र म यहाँ भन्थ्यो त्यति बेला। कोही बेला त यति सहनु साह्रो पर्यो, यसलाई पिटपाट पारेर फर्क्यौँ कि क्या जस्तो लाग्यो है त। ट्रेनको भाडा त थियो मेरो गोजीमा, तर मलाई पठाउने गुरुबाले भनेको त झगडा गरेर नआउनु भनेर। साह्रो पर्थ्यो। साह्रो पर्दाखेरि चाहिँ म त्यो डर्मेट्रीको माथिल्लो तलामा टेरेसमा गएर चाहिँ रुन्थेँ। अनि मनको त्यो अशान्ति चाहिँ आँसु झर्दाखेरि मलाई शान्ति भएको जस्तो हुन्थ्यो। सधैँ गएँ, सधैँ गएँ, सधैँ गएँ। मान्छेले मलाई चिन्दैन पनि थियो, किनभने भिडमा बेसी बसेको कारणले गर्दाखेरि। टिम डुल्दै जाँदैछ, डुल्दै जाँदैछ, निकै दिन बित्यो। अब त्यो टुरको आधाभन्दा बढी भाग सिद्धियो, अब धेर छैन, धेर ठाउँ डुल्नु छैन। एक दिन त हाम्रो त्यो टुर ग्रुप चाहिँ कहाँ पुग्यो भनेदेखि इन्डियाको आन्ध्र प्रदेशमा पुग्यो। आन्ध्र प्रदेशको एउटा बापट्ला भन्ने ठाउँमा। भोलिपल्ट समुद्रको किनारमा हाम्रो कार्यक्रम थियो, ओपन एयर। आज एक दिन खाली थियो। अनि त्यो सहरमा चाहिँ त्यो मिनिस्ट्रीको डाइरेक्टरको एकजना साथी रहेछ, ठुलो अफिसर। अनि उसलाई खबर थियो हाम्रो टिम आउँदैछ भनेर। अनि उसले हामीलाई डिनरमा बोलायो। अब स्टुडेन्ट लाइफमा डिनर बोलाउँदा कस्तो चाहिँ खुसी लाग्छ हेर्नुहोस् त, खानु हर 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 भइरहेको, 12 क्लास पढ्दैखेरिको उमेर कस्तो थियो होला सोच्नुहोस्। यस्तो खुसी लाग्यो त्यो डिनरमा जानु। गयौँ है हामी पनि राति साँझमा, ठुलो घर रहेछ उसको घरमा, त हामी बस्यौँ त्यो बैठक कोठामा। त्यहाँदेखि चिया ल्यायो, नास्ता ल्यायो। चिया नास्ता खाएपछि त्यहाँदेखि परिचयको क्रम सुरु भयो। भित्तामा एउटा इन्डियाको म्याप झुन्डाएको थियो, सबले देखाउनु पर्ने। म चाहिँ यो स्टेटबाट आएको, मेरो नाम यो। कतिले उठेर भने म जम्मू कश्मीरबाट आएको, मेरो नाम यस्तो यस्तो। कसैले भने म राजस्थानबाट आएको, मेरो नाम यस्तो यस्तो। कसैले भन्दै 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 स्टेटको नाम र आफ्नो नाम भन्दै मेरो पालो आयो। म पनि जुरुक्क उठेँ। मैले भने, अङ्ग्रेजी पनि त्यस्तै लटरपटर थियो है त, "My name is Daniel Chhetri and I am from West Bengal" भने। अनि बस्नु आँटेको थिएँ, एकछिन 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 अरे। अनि उठेँ, "Are you from West Bengal?" अरे। अनि मैले भने, "Yes" भने। "Are you Bengali?" अरे। "No, I am not" भने। "You don't look like Bengali" अरे मलाई नि। "तँ बङ्गालबाट आएको, पश्चिम बङ्गालबाट?" अरे। "हजुर" भने। "तँ बङ्गाली जस्तो त देख्दैनस् त" अरे भने। म बङ्गाली होइन भने। किन तेरो अनुहार अर्कै? म चाहिँ नेपाली हुँ। नेपाली भने गोर्खा अरे उसले पनि। फेरि हेर्नुहोस्, त्यहाँ चाहिँ नेपाली चाहिँ गोर्खै भन्नुहुन्छ, हेर्नुहोस् है। हो भने। गोर्खा पनि क्रिस्चियन हुन्छ अरे। हुन्छ भने। तिमीहरूको चर्च हुन्छ? हुन्छ। कुन भाषामा लाग्छ? त्यही गोर्खा भाषामा भने। वचन गोर्खा भाषामा हुन्छ? हो भने। गीत कुन भाषामा हुन्छ अरे? गोर्खा भाषामा भने। गोर्खा भाषाको पनि क्रिस्चियन गीत हुन्छ अरे? हुन्छ। एउटा गीत सुना त। मैले पनि त्यहाँबाट गिटार त्यसो टिपेर गीत गाएँ। कुन चाहिँ गीत गाएँ भने, हृदयभरि हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। सुन्नुभयो गीत? उसले यसो चर्चको गीत गाएँ। अनि त्यो मान्छेले सुने त्यो गीत। मलाई राम्रो बजाउनु नै आउँथेन, तिनवटा कर्डमै सकिदिएँ मैले त्यो गीत। हेर्नुहोस् है। गीत गाइसकेको मात्रै बस्नु आँटेको, एकछिन एकछिन अरे, साह्रो मजाले गाइस, फेरि गीत गा अरे। त्यहाँदेखि एउटा दुक्की तबलावालालाई बोलायो उसले कहाँबाट, हेर्नुहोस् है। त्यहाँदेखि म गाउँदैछु, उसले त्यहाँदेखि दुक्की तबला बजाउनु थाल्यो। उसलाई कुनै किन मजा लाग्यो मेरो गीत। अनि हाम्रो त्यो टिम क्याप्टनलाई भोलिको क्रुसेडमा यसले गाउँदैछ अरे, गाएको छैन भने हालिदिनु यसो गीत अरे। त्यसले मलाई यसो टेढी आँखाले हेऱ्यो, तर अब ठुलो मान्छेले भनेको कुरा काट्नु सकेन, हुन्छ हालिदिन्छु अरे। त्यहाँदेखि मलाई सोध्यो, तँ कसरी क्रिस्चियन भएछ? गोर्खा त त्यति धेरै क्रिस्चियन हुँदैन, इन्डियामा देखेको छुइनँ अरे। त्यहाँदेखि मैले मेरो दाजु चाहिँ मर्ने अवस्थामा पुग्दाखेरि कसरी चाहिँ ईश्वरले चङ्गाई गर्नुभयो, हाम्रो परिवार क्रिस्चियनमा बताएँ। सुन्छ, आहो, तेरो कथा त साह्रो मजाको छ, यहाँ त हतपत मान्छे जाति भएको देखेको छैन। भोलि यो कथा भन्नु ल अरे, यसको टेस्टिमोनी हालिदिनु अरे। मलाई त्यो मान्छेले नि, अब त्यो टिम क्याप्टनले कति पछाडि राख्ने कोसिस, अचानक फसेँ म त। भोलिपल्टको ओपन एयर क्रुसेडमा समुद्र किनारमा उभिएँ गिटार लिएर। त्यहाँदेखि पहिला चाहिँ मैले टेस्टिमोनी भनेँ, हाम्रो परिवार कसरी उद्धार पायो चङ्गाईद्वारा। त्यहाँदेखि गीत गाएँ।
त्यहाँदेखि म गएर बसेँ। बेलुकी सकेर मान्छे थुप्रो भेट्न आयो। त्यहाँदेखि त त्यो टिम नयाँ सिटीमा जाँदा पहिले हल्ला पुग्दा चाहिँ एउटा गोर्खा क्रिस्चियन छ, त्यसले गीत पनि गाउँछ र कथा पनि भन्छ, त्यसको परिवार चाहिँ चङ्गाइबाट आएको अरे। त्यहाँदेखि मान्छेले सुटुक गएर भन्दा छ, त्यो कथा भन्ने मान्छेलाई उभ्याउने आज भनेर। त्यहाँदेखि जुनै सहरमा गए पनि स्पिकर चेन्ज हुन्थ्यो, म चाहिँ बसेको बसेको, मेरो गवाई मेरो गीत, मेरो गवाई मेरो गीत। अन्तमा जब त्यो प्रोग्राम सिद्धियो, ट्रेनिङ सिद्धिएर फर्किँदै गर्दा, ट्रेनमा फर्किँदै गर्दा डाइरेक्टर पनि आएको थिए। डाइरेक्टरको वाइफले नि त्यो कथा सबै सुन्यो अरूबाट। अनि बेसी खुसी भएर मलाई के भनेको, म तँलाई एउटा गिटार किनिदिन्छु अरे। यहाँनिर गिटार पनि किनिदियो मलाई। अनि गिटार बोकेर म घर फर्केर आएँ। तर सत्यता चाहिँ के हो भनेदेखि नि, अख्तियार मुनि बस्दा अख्तियारवालाले तपाईँलाई दिएन भने पनि तपाईँको भाग आउँछ। अघि कमाराहरूलाई भनेको थिएँ, मालिकको अधीनमा बस, परमेश्वरको खातिर गर, मालिकले दिएन भने कसले दिन्छ? परमेश्वरले दिन्छ। मैले त्यो अख्तियारवालालाई नि रिस उठ्दै भए पनि इज्जत चाहिँ गरेको। उसले दिएन, तर आयो, आयो भन्नुहोस् न, आउँछ भन्नुहोस् न, छेउको साथीलाई भन्नुहोस् न, आउँछ, नसुर्ताउनुहोस् भन्नुहोस् न। यसर्थ परमेश्वरको आशिष, बुलाहट र अभिषेक चाहिँ जहिले पनि अख्तियार मुनि बग्दछ। तपाईँ धेरैलाई अख्तियारले साह्रो पिरोल्दै गरेको हुँदछ, तर अख्तियार चाहिँ के हो भनेदेखि परमेश्वरको योजना हो। अब मैले बिस्तारो पछिल्लो भागमा लानुपर्छ। तपाईँलाई बोरिङ हुँदैछ? कसैलाई ढिलो हुँदैछ भने बिस्तारो उठेर जाँदा हुन्छ, तर म अब पछिल्लो भागमा लाँदैछु। बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि गाह्रो अगुवाहरूको मुनि मान्छे बसेको छ र पनि विजयी भएको छ। तपाईँले नखोल्नु होला, पहिलो शमूएल 26मा हेर्नुभयो भनेदेखि साह्रो मजाको घटना छ। शाऊलले दाउदलाई खेद्दो गर्थ्यो। दाउदले दुश्मनी गरेको होइन। दाउद त बिचरा शाऊलको सेवा गर्ने, तलब खाएर सेवा गर्ने मान्छे। तर लडाइँ जितेर आउँदाखेरि एउटा गीतले चाहिँ राजालाई उसको दुश्मन बनायो। गीतको बोल चाहिँ के रहेछ? शाऊलले मारे हजारौंलाई, दाउदले मारे लाखौंलाई। इजरायलको केटीहरूले स्वागतको गीत बनाएको। राजाले महलको कौसीबाट यसो सुन्दै गर्दाखेरि त गीतको शब्द सुन्यो। दाउदले चाहिँ लाखौं, मलाई चाहिँ हजार, लाखौं जनता त उतापट्टि पल्ट्यो। अब यिनीहरूले मेरो राजसत्ता पल्टाउनुको लागि चाहिँ दाउदलाई साथ दिन्छ भनेर दाउदलाई मार्नुपर्छ भनेर खेद्न थाल्यो। खेदेको दाउद भागेको भागेकै, खेदेको खेदेकै। त्यति बेला नि दाउद एउटा ओडारमा चाहिँ दुईपल्ट सुत्थेन अरे। आज यहाँ सुत्यो, भोलिपल्ट अर्कै ठाउँ सुत्नु पर्थ्यो अरे, मार्नुको लागि खेदेको। एक दिन शाऊलको सेनाले खेद्दै गएको छ, दाउदलाई भेटेको छैन, उम्केको छ। रात पर्यो र मैदानमा छाउनी बनायो शाऊलको सेनाले, बास बस्यो। उनीहरूलाई यो थाहा छैन दाउद जसलाई मार्नु खोज्दैछ उनीहरूले त्यही पल्लो डाँडामा चाहिँ लुकेर बसेको छ। दाउदले लुकेर हेरिराखेको छ सेनाले छाउनी बनाएको। रातको समयमा दाउदले आफ्नो साथी अबीशैलाई के भनेको छ भनेदेखि नि, अबीशै, यिनीहरूको छाउनीमा पसेर हेरौँ, भोलि हामीलाई पक्राउ गर्नका लागि चाहिँ कस्तो योजना बनाउँदैछ, लुकेर जाउँ होइन। आँट पनि भएको मान्छे राति सुतेको बेलामा पसेको छ छाउनीभित्र। पालको पालहरू टाँगेको छ, त्यो पाल यसो हेर्दै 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 जाँदाखेरि त शाऊल सुतेको पालमा पुग्यो। शाऊल थाकेर उतानो भएर मस्त निन्द्रामा छ। पानीको जग र भाला चाहिँ सिरानीमा राखेको छ शाऊलले, राति एट्याक भइहाल्यो भने आक्रमण गर्नुको लागि होला नि। अबीशैले दाउदलाई के भन्यो नि त्यति बेला बिस्तारो कानमा यसरी, दाउद, दाउद, सुतिराखेको छ यो तपाईँको शत्रु। परमेश्वरले पो तपाईँको हातमा सुम्पेको त यो त्यसै भएको होइन। यी भाला यहीँ छ, मारिदिनुहोस्। एकै भालामा यो सक्छ। इजरायल तितर बितर हुन्छ, तपाईँ राजा। दाउद अन्कनायो, हानौँ कि नहानौँ, हानौँ कि नहानौँ। अबीशैले फेरि के भन्यो? तपाईँ हान्नु हुँदैन भनेदेखि म हान्छु, हानिदेऊ, तपाईँको लागि हानिदेऊ। दाउदले भन्यो, त्यसलाई के भन्यो तपाईँलाई थाहा छ, साह्रो मजाको छ। परमेश्वरको अभिषिक्त जनको विरुद्धमा हात उठाउने दिन मबाट कहिले पनि नआओस्।
मलाई मार्नुको लागि दुश्मन भएर खेद्दै नै गरेको होस्, तर जबसम्म इजरायलको सिंहासनमा यो मान्छे छ, ऊ मेरो राजा हो। ईश्वरको अभिषेकले उसलाई राजा बनाएको हो, तर जबसम्म सत्तामा छ, ऊ मेरो के हो? राजा हो। अनि परमेश्वरले अभिषेक गरेर म माथि राजा बनाएको मान्छेमाथि चाहिँ म आक्रमण कहिले पनि गर्दिनँ। शाऊल सही थियो कि गलत थियो? शाऊल गलत। हजुर, गलत थियो शाऊल। तर शाऊल गलत हुँदैमा चाहिँ दाउदले ऊमाथि हात उचाल्न चाहिँ जस्टिफिकेसन कहिले पनि बनाएन। अगुवा दुर्बलताले भरिएको होला, कमजोरीले भरिएको होला, चरित्र नै उसको भत्किएको होला, तर ईश्वरको खातिर इज्जत गरौँ। न्याय परमेश्वरले गर्नुहुन्छ। यो वचनको लास्टमा चाहिँ त्यो भाग छ, तर अलिकति तपाईँलाई छुवाई मात्रै दिइराखेको। न्याय कसले गर्नुहुन्छ? शाऊलको न्याय भयो कि भएन? भयो। उसको सत्ता खोसियो, दाउदले मार्नु परेन, पलिस्तीनको लडाइँमा आफै मारियो। दाउदको सत्ता थियो, आयो जसरी पनि, तर शाऊलको हत्या गरेर चाहिँ सत्ता हासिल दाउदले कहिले पनि गरेन। म तपाईँलाई के भन्छु, चर्च फुटाउनु सही तरिका होइन। कसैको नेतृत्व र अगुवापन खोस्नु चाहिँ परमेश्वरको तरिका होइन। अभिषेकलाई आदर गरौँ। अझ दुईटा कुरा थियो, तर तपाईँलाई नाघिदिउँ। मोशाको घरमा झगडा हुँदाखेरि दिदीले उसलाई ठुङ्गेको कुराहरू आज नगरौँ। हेर्नुहोस् है त, उत्पत्तिको किताबमा नुहा मातेर सुतेको कुराहरू पनि गर्नु नभ्याउला। तर अभिषिक्त जनलाई के गरौँ? आदर गरौँ। तपाईँ घरमा गएर पढ्नुहुन्छ, लेखी चाहिँ राख्नुहोस्। गन्ती 12, उत्पत्ति 8:20। त्यहाँ पनि नि परमेश्वरले अभिषेक गरेको मान्छेको विरुद्ध उठ्नदेखि चाहिँ मान्छेलाई रोकिएको छ त्यहाँनिर। हेर्नुहोस् है त। यसो त अभिषिक्त जनको हामी के गरौँ? आदर गरौँ। लु, अब मलाई हेर्नुहोस्, ठिकै छ कुरा? तपाईँ थाक्नुभयो? थाकेको छैन। अब लास्ट पार्टमा जाउँ ल। न त नुहा बाजे मातेर सुतेको, नाङ्गै सुतेको कथाहरू साह्रो मजाको छ, तर आज त्यसमा नजाउँ। ल भयो, भ्याएछ भने भोलि गरौँ, तर भ्याउँदैन होला, भोलि अर्को सब्जेक्टमा पस्छ। अन्तमा अब अगुवाहरूको लागि म केही कुरा बोल्छु। गन्ती 20:22 देखि 28। पढौँ सबैले एकसाथमा, एक, दुई, तीन। सारा समुदाय कादेशबाट यात्रा गरेर होर पर्वतमा आइपुगे। परमप्रभुले एदोम देशको सिमानानेर होर पर्वतमा मोशा र हारूनलाई यसो भन्नुभयो, हारून आफ्ना पुर्खाहरू कहाँ गएर मिल्नेछ। तिमीहरू दुवै मेरिबाको पानीमा मेरो वचनको विरुद्धमा गएका हुनाले मैले इस्राएलीलाई दिने देशमा त्यो पस्न पाउने छैन। हारून र त्यसको छोरा एलाजारलाई होर पर्वतमा लिएर जा। हारूनको पोसाक फुकालेर त्यसको छोरा एलाजारलाई लगाइदे। त्यसपछि हारून आफ्नो पुर्खाहरू कहाँ गएर मिल्नेछ र त्यहीँ मर्नेछ। परमप्रभुले आज्ञा गर्नुभए झैँ मोशाले गरे र समुदायका सबैको आँखाको अघि तिनीहरू होर पर्वतमा उक्ले। मोशाले हारूनका पोसाक फुकालेर तिनका छोरा एलाजारलाई लगाइदिए र त्यही नै पर्वतको टाकुरामा हारूनको देहान्त भयो। मोशा र एलाजार पर्वतबाट तल ओर्ले। अब साह्रो मजाको छ। मोशा एउटा अभिषिक्त मानिस, अभिषिक्त मानिस भन्नुहोस् न, अगुवा, अगुवा भन्नुहोस् न। अहिलेको जमाना भनौँ भने पास्टर। हारून पनि के हो? अभिषिक्त मान्छे, एसिस्टेन्ट पास्टर। दुईजनाले डोर्याउँदै ल्याउँदैछ, तर गल्ती गर्यो। गल्ती चाहिँ कहाँ गर्यो भनेदेखि इजरायलको गनगनले मोशाको मुड अफ थियो त्यो दिन। परमेश्वरले जा गएर चट्टानलाई आज्ञा गर भनेको त्यो रिसले नि मोशा यति बेसी फन्केर गएर दुई डन्ठाइदिरहेको छ चट्टानमा रिसले। मोशाको रिस चाहिँ कति चाहिँ उठेको थियो होला। बाइबलले भन्छ मोशा चाहिँ इजरायलमा सबभन्दा नम्र मान्छे थियो अरे। त्यस्तो मान्छेलाई उठेको रिस चाहिँ कस्तो चाहिँ थियो होला। इजरायलीहरू पनि अब इजरायली नै हो, हेर्नुहोस् है त।
यस्तो चाहिँ रिस उठेको छ, परमेश्वरको आज्ञा जतासुकै जाओस्, हुकुम गर भनेको चाहिँ रिसले गएर दुई डन्डा हिर्काइदिएको छ। कति डन्डा अरे? दुई डन्डाको नि अब कारण छ। हारुनले नै सुनेको, मोशाले पनि सुनेको, प्रभुले भनेको। पहिलो डन्डा हिर्काउने साथ सेकेन्ड उचाल्ने बेलामा हारुनले के भन्नु पर्थ्यो? ए मोशा, मोशा, यसो भनेको छैन, परमेश्वरले भनेको वचन यो होइन भन्नु सक्थ्यो। हारुनलाई पनि रिस उठेको छ, रिसको झोकमा केही देखेको छैन। मोशाले हिर्कायो, हारुनले हेर्यो, घर टक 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 चट्टान फुट्यो, पानी निस्क्यो, इजरायलीहरूको तिर्खा मेट्यो। एक वर्ष बित्यो, 2 वर्ष बित्यो, परमेश्वरले पर्खिराखेको छ, यिनीहरूले आफ्नो गल्तीलाई सच्याउँछ होला, सच्याउँछ होला, सच्याउँछ होला, सच्याएन, सच्याउँछ होला, सच्याएन। बेला एक दिन बेला आयो, परमेश्वरले मोशालाई भन्यो, मोशा, इनफ is enough, भयो, हारुनलाई लैजा होर पर्वतमा। के गर्नु प्रभु? त्यसको एपोत खोलिदे, अबदेखि उसो म त्यसलाई पुजारी बस्नु दिँदैन। रिटायरमेन्ट भएको होइन है, पद खोसिँदैछ। हारुनलाई पनि लग्यो माथि। किन लग्यो लग्यो हारुनलाई थाहा छैन। पुजारीको पोसाक लाएर आउनु भनेको छ, हारुन लाएर गयो, उसको छोरा एलाजारलाई पनि लग्यो। माथि डाँडा पुगेपछि मोशाले त्यहाँदेखि भेद खोल्यो, हारुन तिमीलाई भन्नु त गाह्रो लाग्दैछ, तिमी मेरो दाजु हो, पुजारी पनि हो, तर कादेशको त्यो मरिबामा चाहिँ नि तिमी ईश्वरको वचनको विरुद्ध गएको थियौ र आजसम्म जीवनमा सच्याएनौ। परमेश्वरले भन्दैछ, तिम्रो पोसाक, तिम्रो एपोत चाहिँ आजदेखि खोसिँदैछ। तिम्रो एपोत खोल्नु भनेको चाहिँ हारुन छक्कै पर्यो। अनि मोशाले महापुजारीको एपोत चाहिँ के गर्यो? खोल्यो। कस्तो चाहिँ भयो होला सोच्नुहोस् है त। त्यो महापुजारी जसको पोसाक छ नि मान्छेको अगाडि के हुँदैछ? फुकाउँदैछ। परमेश्वरले पोसाक फुकाउँदाखेरि के भन्दैछ भनेदेखि, म तँलाई क्षमा त गर्छु, तर सेवकाई चाहिँ फर्काउन सक्दिनँ। पोसाक फुकालेर नि हेर्दा हेर्दै अर्को मान्छेलाई लगाए। म जिउँदा हुँदा त प्रभुले मेरो अभिषेक टिपेर कसलाई दिँदैछ? अर्को मान्छेलाई दिँदैछ। मेरो सेवकाई टिपेर अर्को मान्छेलाई दिँदैछ। म अगुवा पास्टर र साथी अगुवाहरू हुनुहुन्छ भनेदेखि म तपाईँलाई भन्छु होसियार। एकापट्टि परमेश्वरले मण्डलीलाई अगुवालाई आदर गर भन्नुहुन्छ, अभिषिक्त जनलाई। तर अर्कोपट्टि परमेश्वरले के भन्नुहुन्छ भने अभिषिक्त जनको न्याय त झन् भयानक हुन्छ। दुई लौरो लाउनु ठुलो कुरा होइन, तर परमेश्वरले अभिषिक्त जनबाट चाहिँ नि परिपक्वताको लेभल चाहिँ नि विश्वासीभन्दा माथि खोज्नुहुन्छ। यसो त वचन उल्लङ्घन गर्छौँ, मानिसले आदर गर्दाखेरि आदरलाई दुरुपयोग गर्छौँ, काम बिगारेको बिगारेकै, खराब जीवन बिताएको बिताएकै, परमेश्वरको जीवन नसच्याउँदा आज होला, भोलि होला, पर्सि होला, निकोर्सी होला, तर परमेश्वरको धीरजको चाहिँ एउटा भाँडो छ। त्यो धीरजको भाँडो जब भरिन्छ, तपाईँको एपोत खोसिने दिन आयो भनेदेखि छक्कै नपर्नुहोस्। मैले अभिषिक्त जनहरूको सेवकाई खोसिएको देखेको छु। हारुनको पोसाक जसै खोल्यो र एलाजारलाई मात्र लगाइदिएको थियो, हारुन त्यहीँनिर मर्यो। हारुन के भयो अरे? मर्यो। लुगा फुकाल्दा कोही पनि मर्दैन, तर हारुनको जीवन चाहिँ केले थामेर राखेको छ? उसको सेवकाईले र अभिषेकले थामेर राखेको छ। ईश्वरको अभिषेक जब उठ्यो नि, हारुन त्यही नै मर्यो। म पास्टरहरूलाई के भन्छु, एपोत खोसिने दिन नआओस्। तपाईँले जुन एपोत भिर्नु भएको छ, जुन पोसाक पहिरिनु भएको छ, जुन सेवकाईको अभिषेकको वस्त्र तपाईँलाई नि परमेश्वरले तपाईँलाई पहिराएको छ नि, त्यसको इज्जत गरौँ। मान्छेले मलाई केही भनेन भनेर गलत जीवन बिताउँछौँ, ईश्वरले देख्नुहुन्छ। कसैले केही भन्दैन, म त आदरको योग्य भनेर जब हामी परमेश्वरको भेडालाई दलीमली गर्छौँ, याद राख्नुहोस्, परमेश्वरले विश्वासीलाई न्याय गर्ने परमेश्वरले चाहिँ अगुवालाई पनि के गर्नुहुन्छ, न्याय गर्नुहुन्छ।
परमेश्वरले जब एपोत खोसिदिनुहुन्छ नि, आजको जमाना मैले कति मान्छेलाई शरीरमा मरेको देखेको छु, अनि जसको शरीर मरेन सेवकाई मरेको देखेको छु। एक जमानाको नि नाम चलेको सेवकाईहरू चाहिँ रित्तै भएको देखेको छु। किनभने मान्छेलाई चाहिँ टेक्निक र कौशलले ल्याउँदैन, अभिषेकले खिचेर ल्याउँदछ। एक जमानामा उसको सेवकाईमा मान्छे खिचेर आएको चाहिँ उसको बाइबल स्कुलको तालिमले गर्दा होइन, अभिषेकले खिचेर ल्याएको हो। त्यो अभिषेक जब उठेर जब अर्को ठाउँ जान्छ नि, मान्छे बस्दैन, सुक्छ, मर्छ, खत्तम हुन्छ सेवकाई। म पास्टरहरूलाई के भन्छु भनेदेखि नि, मान्छेको आँखामा धुलो हाल्नु सम्भव छ, तर परमेश्वरले भुल्नुहुन्न। छेउको साथीलाई भनौँ न, अख्तियारको दुरुपयोग नगरौँ, एपोतलाई सम्मान गर्न सिकाउँ भन्नुहोस् न। एपोत खोसिने दिन मेरो लागि पनि नि, कोही कोही बेला मान्छेले वाह वाह गर्दा, प्रशंसा गर्दा, मान्छे फोटो खिच्नु उठ्दा, तपाईँको भिडियोले आशिषित भएको छु भन्दाखेरि कोही कोही बेला मलाई के परीक्षा आउँछ भनेदेखि नि, म सक्छु भन्ने, यो त मेरो कुशलताले चाहिँ ल्याएको सफलता हो भन्नु मन लाग्छ। म पास्टरलाई के भन्छु भनेदेखि त्यो दिन कहिले पनि नआओस्। मोशाले लगाइदियो, मोशाको हृदय के हुँदैछ? हुँदैछ। काम त दुईजनाले। म चाहिँ हो भने के भन्दै फर्किन्थ्यो होला? देखेन क्या हो प्रभु, देखेन कि क्या हो, हारुनको मात्रै कुरा गर्यो, मेरो त कुरा गरेन, देखेन क्या हो जस्तो लाग्थ्यो होला। अलिक समय त मोशा तुरुङ। किन प्रभु? तेरो पाला हो। साह्रो मजाको छ, हेर्नुहोस् ल, साह्रो दामी पद छ यो। दामी त नभनौँ, मेरो चित्त रुएर आउने पद छ यो। व्यवस्था 32 को 49 देखि लिएर 52। रामको पहाडको नेबो डाँडामाथि उक्लेर जा, मैले इजरायलीहरूको अधिकारमा दिने कनान देशलाई हेर। अनि जसरी तेरो दाजु हारुन होर पर्वतमा मर्यो अनि मरिगएका आफन्तहरू कहाँ गयो, त्यसरी तँ उक्लेर जाने त्यस पर्वतमा मर्नेछस् र मरिगएका देशको पानीमा इस्राएलीहरूको बीचमा मलाई विश्वासघात गर्‍यौ, किनकि तिमीहरूले इस्राएलीको बीचमा मेरो पवित्रताको कदर गरेनौ। त्यसै कारण मैले इस्राएललाई दिने त्यस देशलाई तैँले टाढैबाट मात्र देख्नेछस्, तर तँ त्यहाँ जान पाउने छैन। परमेश्वरले मोशालाई भने, आइज माथि डाँडामा। किन प्रभु? प्रभुले भूमिका दिनै भयो, तँ मर्छस्। म तँलाई डाँडामा किन लाँदैछु? यी जमिनमा नि मार्न सक्थेँ, तर डाँडामा किन लाँदैछु? किनभने म तँलाई कनान देश अन्तिम पटक हेर्न दिन्छु, टाढामा, टाढोमा तैँले हेर्नेछस्। परमेश्वरले एक हिसाबमा भन्नु भने के भन्दैछ? तेरो बोलाहट चाहिँ इजरायललाई मिश्रदेखि कनान भित्रसम्म पुर्याउनु थियो, तर तँलाई मैले त्यहाँ पस्ने अनुमति नदिएर हेर्ने अनुमति किन दिँदैछु भनेदेखि नि, तेरो सेवकाई कम्प्लिट हुने छैन। तेरो जहाँसम्म ती नै सकिदिँदैछु। तेरो सेवकाई अरू नै कसैले कम्प्लिट गर्छ, किनकि तेरो हातबाट म के खोज्दैछु? सेवकाई खोज्दैछु। वास्तवमा नि डाँडामा गएर कनान देशलाई हेर्न दिएको मतलब के हो तपाईँलाई थाहा छ? आधामै सेवकाई परमेश्वरले के गर्दैछ? खोसेर लाँदैछ। वास्तव मोशाको बुलाहट चाहिँ कनानभित्र लानुको लागि हो, तर आधामै परमेश्वरले सेवकाई किन खोज्दैछ भनेदेखि नि, कादेशको मरीबामा चाहिँ तिमीहरूले मेरो पवित्रतालाई चाहिँ अनादर गर्यौ भन्छ। साह्रो मजाको छ यो पवित्रताको कुरा चाहिँ। हिब्रू भाषामा पवित्रता भनेको चाहिँ परमेश्वरको अलगैपना हो। मानिसको अपवित्रता उहाँ होइन भनेको, उहाँ अलगै हुनुहुन्छ भनेको। तर मोशाले नि डाँडामा रिस पोखाउँदै गर्दाखेरि चाहिँ नि इजरायलको अगाडि उसले के देखाएको छ? यो चाहिँ परमेश्वरको रिस हो भन्ने। तिमीहरूको व्यवहारले चाहिँ परमेश्वर रिसाएको छ। रिस चाहिँ कसलाई उठेको हो? मोशालाई। तर उसले कसको रिस देखाउँदैछ? परमेश्वरको जस्तो। कति मान्छे हुन्छन्, प्रभु बोलेको होइन, तर यो प्रभुले भनेको, यो प्रभुको इच्छा हो, ऊ हो, तर उसले नि कसको नाम चलाउँदैछ? हजुर, परमेश्वरको नाम चलाउँदैछ। यसलाई विश्वासघात भन्दैछ परमेश्वरले। तिला बहिनीकोमा कोही मान्छे आएर नि पास्टर दानियलले भनेको अलिकति पैसा चाहेको छ अरे, 10,000 जस्तो दिनु नि भनेर पैसा माग्यो भनेदेखि तिला बहिनीले मलाई इज्जत गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँले खोजखास पारेर के गर्नुहुन्छ? दिनुहुन्छ। तर मैले मागेको होइन, त्यो कसले मागेको? त्यो मान्छेले मागेको। कसको नाम चलाएर? मेरो नाम चलाएर, म भएर। जुन दिन तिला बहिनीले चाल पाउँछ, उहाँले के भन्नुहुन्छ? विश्वासघात भयो भन्नुहुन्छ। हो कि होइन भन्नुहोस् त? जुन दिन म चाल पाउँछु, म के भन्छु? मलाई के भयो? विश्वासघात भयो। त्यो मान्छेले मेरो नाम चलाएर चाहिँ नि म भएर उसले त्यो काम गर्छ, मैले गरेको थिइनँ। मोशाले एक्ज्याक्टली त्यही गरेको छ। परमेश्वर के भन्दैछ? तिमीहरूले मेरो पवित्रतालाई चाहिँ उल्लङ्घन गर्यौ, मलाई के गर्यौ? विश्वासघात गर्यौ। प्रभुको अगुवाहरू होसियार हुनुहोस्। पुलपिटबाट जे प्रभुले भनेको होइन, तपाईँको मनको कुरालाई चाहिँ प्रभु भन्ने नाम लगाएर प्रभुले भनेको नबनाउनुहोस्। विश्वासघात हो। सबैले विश्वासघात भन्नुहोस् त। प्रभुले भन्दैछ भन्यो, तर खासमा उसलाई मन परिराखेको छ, उसलाई रिस उठेको छ, तर उसले कसको नाम चलाएर बदला लिँदैछ? परमेश्वरको नाम चलाएर। उसलाई बदला लिनु छ त ईश्वरको नाम चलाएर बदला लिँदैछ। स्वर्गदूतले आएर मलाई भन्यो भन्दैछ, भनेको होइन, उसलाई भित्र भएर आएको। अनि उसले आफ्नो बदला लिनको लागि, उसले आफ्नो फाइदा निकाल्नको लागि, उसले आफूले भनेको कुरा मनाउनको लागि पुलपिटमा उभिएर चाहिँ परमेश्वरको नाम चलाउँदैछ। अगुवाहरू, डरलाग्दो कुरा हो यो चाहिँ। पुलपिटमा तपाईँ ईश्वरलाई प्रतिनिधित्व गर्न उभ्नुहुन्छ, नमिसाउनुहोस् आफैलाई परमेश्वरसित। तपाईँले भन्नु सक्नु पर्यो, परमेश्वर होइन, यो मेरो दुर्बलता हो। मैले रिसको झोकमा भने त्यो प्रभुले भनेको होइन भाइ, त्यो मेरो दुर्बलता हो। मैले काम बिगारेँ, यो प्रभुले होइन, यो मैले गरेको, यो प्रभु होइन। अलग गर्नुहोस्, छुट्याउनुहोस्। आज धेरै चर्च यहाँनिर गएर चाहिँ बिग्रिएको छ। मलाई युट्युबमा डर लाग्छ प्रभुले भन्दैछ भन्ने कुराहरूदेखि। मलाई युट्युबमा डर लाग्छ। किन चाहिँ डर लाग्छ भनेदेखि नि, त्यो प्रभुले भनेको होइन, तर आफूले भन्दैछ, तर कसको नाम चलाएर भन्दैछ? परमेश्वरको नाम चलाएर। परमेश्वरले भन्दैछ, मोशा, तैँले मलाई विश्वासघात गरिस्। साह्रो कडा शब्द छ, हेर्नुहोस् न, 51 पदमा तपाईँले देख्नु भएको थियो कि थिएन? तैँले मलाई के गरिस्? विश्वासघात गरिस्। मेरो नाम चलाएर तैँले तेरो कुरा गरिस्। म तपाईँलाई आज के भन्छु भनेदेखि परमेश्वरको नाम चलाएर पैसा नउठाउनुहोस्। परमेश्वरको नाम चलाएर तपाईँ फाइदा नकमाउनुहोस्। विश्वासी त सोझो छ, प्रभुले भनेको भनेर भन्छ भन्यो भनेदेखि मान्छेले के गर्छ? पत्याउँछ। तर परमेश्वरले यसलाई गम्भीरता साथ लिनुहुन्छ। जुन कुरा प्रभुले भनेको होइन, जबरजस्ती नगर्नुहोस्। भयो, इनफ मोशा, इनफ। मैले तँलाई कनानभित्र इजरायललाई लैजानका लागि चाहिँ बोलाएको थिएँ, तर इनफ, हुँदैन, यहाँदेखि उसो म तँलाई अनुमति दिनु सक्दिनँ। मोशाले क्षमा पायो कि पाएन? मोशाले क्षमा पायो, तर सेवकाई फिर्ता पायो कि पाएन? पायो। क्षमा दिनु अलग्गै कुरा हो, सेवकाई फिर्ता पाउनु अलग्गै कुरा हो। पश्चाताप गर्दा क्षमा त मिल्ला, तर पास्टरहरू, म हात उचाल्न लाउँदैन को को पास्टर हुनुहुन्छ, तर पास्टरहरू होसियार। क्षमा त मिल्ला, तर सेवकाई नफर्किएला। डराउँ, हामी डराउनु जरुरी छ। दोबर आदरको योग्य त हो अगुवा, तर त्यसले तपाईँलाई नि झन् गहिरो एकाउन्टेबिलिटीमा के गर्दछ? पुर्याउँदछ। पहिलो पत्रुस 5को 2देखि 4। पहिलो पत्रुस 5को 2देखि 4। सबैले खोल्नुहोस् न। पढाउन सबैले एकसाथ, मलाई 1, 2, 3। तिमीहरूको देखरेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकोहरूमाथि अधिकार जमाएर होइन, बगालको निम्ति उदाहरण भएर जब मूल गोठाला प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। त्यसै गरी जवान हो, बुढापाकाहरूको अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर। के भन्छ भनेदेखि नि बगालको गोठालाहरूलाई तिमीहरूको देखरेखमा राखिएको बगालको हेरचाह गर। अनि प्रेरितको किताबले के भन्छ भनेदेखि नि त्यो बगाल चाहिँ येशू ख्रीष्टले आफ्नै रगतले किन्नु भएको हो। मण्डलीलाई चाहिँ बगाल भन्दैछ। यो बगाललाई प्रभु येशूले केले किनेको हो? आफ्नो रगतले। सबभन्दा मूल्यवान कुरा प्रभु येशूले हालेको हो। तपाईँले धेरै दाम हालेको कुरालाई कति माया गर्नुहुन्छ, परमेश्वरले येशूले नि चर्चलाई त्यस्तै माया गर्नुहुन्छ। धम्काउने अधिकार छैन। विश्वासीलाई दलीमली गर्ने अधिकार पनि परमेश्वरले अगुवालाई दिँदैन। दिँदैन भन्नुहोस् न। होसियार। मण्डलीलाई जब हामी दुरुपयोग गर्छौँ यसको परिणाम के हुँदछ? भयानक हुँदछ। बगालको हेरचाह चाहिँ नि तिमीहरूले स्वेच्छाले गर, खुसीले गर, धनको लोभले होइन। स्यालेरी पाए पनि म पास्टर, पाएन भने नि म पास्टर। दाइँ गर्ने गोरेलाई मलाई नलाउनु भन्छ, तर मैले पास्टरी काम चाहिँ पैसाको लागि गर्दिनँ। उच्च आदर गर भन्छ, तर म ठुलो सिंहासनमा बस्नको लागि सेवकाई गर्दिनँ। येशूको बगालको हेरचाह छ नि मैले पाउने फाइदाको लागि होइन, होइन। म र मेरो श्रीमतीले जीवनमा एउटा निश्चय गर्यौँ, हामी कहिले पनि चर्चको अगाडि उभिएर चाहिँ हात फैलाएर माग्दैनौँ भन्ने कुरा आजसम्म कहिले पनि मागेन। कुर्सी दिएन भने नि इज्जत खोज्दैनौँ, पैसा पनि माग्दैनौँ। अनि हामीले आजसम्म कहिल्यै मागेनौँ, किनकि बगालको हेरचाह छ नि फाइदाको लागि होइन। पास्टरलाई म के भन्छु, फाइदै कमाउनु हो भनेदेखि बरु पास्टरी काम छोड्नुहोस्, ठेकादार काम सुरु गर्नुहोस्। यदि इज्जतकै लागि मरिमेट्नु चाहिँ हो भनेदेखि तपाईँको लागि बेस्ट फिल्ड चाहिँ यो होइन। कहाँ हो? हजुर, हजुर, राजनीतिमा लाग्नुहोस्। पैसा हो भने व्यापारमा लाग्नुहोस्। पैसाकै चाहना छ भनेदेखि पास्टरी काम तपाईँको काम होइन। इज्जतकै लागि तपाईँ मरि चाहिँ मेट्नु हो भनेदेखि इज्जत पाउने ठाउँ चाहिँ कहाँ हो? राजनीति हो। मिनिस्टर चाहिँ भयो भने रातो बत्तीमा हिँड्न पाइन्छ। पास्टरी काम तपाईँको लागि होइन। म तपाईँलाई फेरि पनि भन्छु, यो ठाउँ पैसा कमाउने ठाउँ पनि होइन, यो ठाउँ इज्जत कमाउने ठाउँ पनि होइन, लोभको ठाउँ होइन है त। बगालको निम्ति उदाहरण हो। देऊ भन्छ भने पहिला कसले दिनु पर्यो? पास्टरले। हामीले हाम्रो चर्चमा यो कल्चर राखेको छौँ, सबभन्दा पहिला हामी गर्छौँ। चर्च बढाएर भन्छ भने पहिला पास्टरले, कुर्सी बोक पहिला पास्टरले, बेसी बोकेर होला अब त बोक्नु दिँदैन।
र पनि कुर्सी समात्नु हामी छोड्दैनौँ। कतिलाई एक्टिङ मात्रै गरेको जस्तो लाग्ला, छोएको जस्तो मात्रै नि। पोलिटिसियनहरूले रुख रोपेको जस्तो नि, रुख चाहिँ कसले बिरुवा ल्याएर सब गाडेर त्यहाँदेखि फोटो खिच्ने बेलामा यसो छोएको जस्तो मात्रै गर्छ नि, जस्तो अनाथालय हेर्नु गएको भन्छ, त्यो कसको नानी एउटा टिपेर बोक्छ, त्यहाँदेखि जिन्दगीमा कहिले फर्केर जाँदैन, फोटोको लागि हो त्यो चाहिँ। कोही बेला पास्टरले चौकी छोएको देख्दा त्यस्तै त्यस्तै लाग्ला। तर हामीले चाहिँ जिन्दगीमा यति बेसी तल्लो दर्जाको काम गर्ने चर्चभित्र बसेर अब त विश्वासीले गिल्टी अनुभव गर्छ हामीले गर्दाखेरि। त्यो बेला पनि आउँछ, छेउको साथीलाई भन्नुहोस्, त्यो बेला पनि आउँछ। अब त रगत दिनु जाउँ भन्छ, पर्दैन पास्टर, म कहाँ यो उमेरमा रगत दिने भनेर अरू कुद्दै गरेको हुन्छ, होइन? अरूलाई पठाउनु नि के मात्रै, म जाउँ मात्रै भन्नुभयो, कुदिहाल्छ। तर बगालको हेरचाह चाहिँ फाइदा कमाउने ठाउँ होइन। जब मूल गोठालो प्रकट हुनुहुनेछ, तब तिमीहरूले महिमाको नअलाउने, नओइलाउने मुकुट प्राप्त गर्नेछौ। मूल गोठाला भन्नुहोस् न, छेउको साथीलाई भन्नुहोस्, एक दिन मूल गोठाला आउँछ है भन्नुहोस्, होसियार भन्नु। अहिले चाहिँ तपाईँ आफैले मूल गोठाला देखाएको देखाएकै होला, एक दिन मूल गोठाला आउँछ नि, हिसाब किताब चाहिँ त्यो दिन हुन्छ। इनाम भनेको छ नि, इनामको चाहिँ के छ भन्नुहोस् त, मुकुट भन्ने छ नि, नेगेटिभ पनि छ, पोजिटिभ पनि छ। एकापट्टि नि तपाईँले ईश्वरको हृदयको गोठाला हुनुभयो भने चर्चले दिएन भने मूल गोठालोले दिन्छ त्यो दिन। तर अर्कोपट्टि नि हामीले दुरुपयोग चाहिँ गरेको छ भने मूल गोठाला आउने दिनमा त्यसको पनि के हुन्छ? हिसाब हुन्छ। दोबर आदरको योग्य त दुईपट्टि छ है, दुईपट्टि छ। पास्टरलाई आदर गर, उतापट्टि पास्टरले के भन्छ, आदर नखोज भन्छ। कस्तो मजाको, आदर कहिल्यै खोज्दैन, तर विश्वासीले दिएको दिएकै, दिएको दिएकै, कहिल्यै पैसा माग्दैन, तर कुनै कुरामा चर्चले अभावमा फेरि राख्दैन। आमेन भन्नुहोस् न हौ। परमेश्वरले आजको दिन दमकको चर्चलाई चाहिँ त्यो ठाउँमा पुर्याउँदै हुनुहुन्छ। परमेश्वरले नवलपरासीको चर्चलाई त्यो ठाउँमा पुर्याउँदै हुनुहुन्छ। पास्टरले भन्छ, पर्दैन, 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 विश्वासीले दिएको दिएकै, दिएको दिएकै। अनि यो ठाउँमा जब पुग्छ नि, त्यति बेला तपाईँहरूले दोबर आदरको मतलब चाहिँ बिस्तारो बुझ्दै जानुहुन्छ। मैले यहाँनिर अन्त गर्नुपर्छ।